ल, अब हामी स्टार्ट गरौँ। तपाईँहरूको फार्माकोलोजीको एक नम्बरमा क्वेसन थियो, what amount of trisodium citrate is mixed in oral dehydration solution. यो कुरा तपाईँहरूलाई पेडियामा चाहिन्छ, फर्मामा चाहिन्छ, अर्को कम्युनिटीमा पनि चाहिन्छ, अर्को कता कता चाहिन्छ, डिहाइड्रेसन पढ्ने बेला, सर्जरी पढ्ने बेलामा पनि चाहिन्छ, सबै ठाउँ चाहिन्छ। यो त एकदमै मोस्ट फेमस हो, लाइसेन्समा भयो नि, लोकसेवामा भयो नि, यसको त कम्पोजिसन याद गर्नै पर्छ, कुनै गुन्जाइस छैन यसको कम्पोजिसन याद गर्नु भएन भने चाहिँ, हैन। What amount of trisodium citrate is mixed in के अरे ओरल डिहाइड्रेसन सोल्युसन? यसको एन्सर सबलाई थाहा छ, sodium chloride, potassium chloride, sodium citrate र ग्लुकोज एनहाइड्रेज, अथवा यसलाई हेरौँ यहाँनिर यसलाई ग्लुकोज भनेको छ हैन, कहिलेकाहीँ यसलाई ग्लुकोज एनहाइड्रेज ANHYDRASE glucose anhydrase भन्छ, कहिलेकाहीँ यसलाई डेक्स्ट्रोज एनहाइड्रेज भन्छ हैन। अनि त्यति बेला डेक्स्ट्रोज त पढेकै थिइनँ, डेक्स्ट्रोज कहाँबाट आयो, अनि त्यति बेला झुकिएर अर्को एन्सर नलाउने हैन। त्यो कुराहरू भयो। Composition sodium chloride, potassium chloride, sodium citrate अथवा डिहाइड्रेटलाई पनि भन्छ, अर्को ग्लुकोज एनहाइड्रेज अथवा डेक्स्ट्रोज एनहाइड्रेज, यो कुराहरू भयो। यसको कम्पोजिसन पढ्दाखेरि चाहिँ यसलाई चाहिँ 2.6, यसलाई चाहिँ 1.5, यसलाई चाहिँ 2.9 के अरे, अनि यसलाई चाहिँ तपाईँको 13.5 ग्राम, अनि यति समग्रमा जोड्यो भने चाहिँ यसलाई 20.5 ग्राम हुन्छ, 20.5 ग्राम हैन। तर एउटा स्याचेट, वान स्याचेट एउटा पुडियामा कति हुन्छ भनेर सोधेको छ भने चाहिँ 21 ग्राम हुन्छ। यो कुरा हामीले याद गर्नुपर्छ हैन। यो कुराहरू भयो। त्यही कुरा छ sodium chloride, potassium chloride. New formula हामीले याद गर्नुपर्छ, यो अहिले पर्दैन, यो कुरा नयाद गर्नुहोस्। डब्लुएचको ओआरएस सिट्रेट, कहिलेकाहीँ तपाईँलाई डब्लुएचओले दिएको फर्मुलामा ओस्मोल्यारिटी कति छ त्यो कुरा सोध्छ। 310 MOSM पर इक्विभ्यालेन्ट भन्छ, कहिलेकाहीँ तपाईँलाई मोल इक्विभ्यालेन्ट पर लिटर भनेर भन्छ, मोल इक्विभ्यालेन्ट पर लिटर, त्यो इक्विभ्यालेन्ट मात्रै डब्लुएचओको कुरा 310 मोल इक्विभ्यालेन्ट पर लिटर हुन्छ भनेर बुझ्नु पर्यो। र अर्को यहाँनिर टोटल ओस्मोल्यारिटी न्यू फर्मुला यो जुन दिएको छ यहाँबाट सोधिरहेको हुन्छ, 245 मोल इक्विभ्यालेन्ट पर लिटर हो भन्ने कुरा बुझ्नु पर्यो। अर्को मैले केमिकल नेम अफ एस्पिरिन, अस्ति मैले केमिकल नेम, जेनेरिक नेम र ट्रेड नेम भन्ने कुरा पढाएको थिएँ हैन। प्रोप्राइटरी नेम सोधेको छ भने चाहिँ प्रोप्राइटरी नेम भनेको ट्रेड नेम हो, कुनै एउटा प्रोप्राइटर छ, कसले स्पोन्सर्ड गरिरहेछ, कसले बनाएको छ भन्ने कुरा त्यसलाई प्रोप्राइटरी नेम भनेर पनि भन्छौँ हैन। त्यो कुराहरू भयो। केमिकल नेम अफ एस्पिरिन सोधेको छ भने चाहिँ एस्पिरिनको केमिकल नेम एसिटाइल सेलिसाइक्लिक एसिड हो। त्यसै गरी पिसिएमको सोधेको छ भने चाहिँ एसिटामिनोफेनहरू भयो हैन। त्यो कुराहरू भयो। यसमा अर्को विवादको कुरै भएन। केमिकल नेम अफ एस्पिरिन सोधेको छ भने चाहिँ एसिटाइल सेलिसाइक्लिक एसिड हुन्छ हैन। यो भयो। यसलाई पनि के भएको छ एकैछिन, एसिटाइल सेलिसाइक्लिक एसिड भयो। जेनेरिक नेम तपाईँलाई सोध्छ, world wide recommended dose of drug भनेर सोधेको छ भने चाहिँ जेनेरिक नेम हो। त्यति बेला generic name is the world wide recommended name of drug. जस्तै नेपालमा लेखिने भनेको अस्ति पनि भनेको थियो, नेपालमा ट्रेड नेम लेखिन्छ हैन, निको दिन्छ, अझै के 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 दिन्छ। डक्टरले जहाँबाट खत्रै पाएको छ, फ्रिज पाएको छ, रेफ्रिजरेटर पाएको छ, वासिङ मेसिन पाएको छ, त्यो दबाई चलाउने हो डक्टरले हैन। तपाईँले जहाँनिर ओजिटी गर्नु भएको छ त्यहाँनिर हेर्नुहुन्छ हैन, ओजी के अरे ओपिडी सक्यो, ओपिडी सकिसके पछाडि एमआरको लाइन लागेको हुन्छ हैन। ओजिटी गर्ने बेलामा पक्कै पनि हेर्नु भएको छ, सरकारी अस्पतालमा सबभन्दा बढी सरकारी अस्पतालमा हुन्छ, एमआरको लाइन लागेको हुन्छ। अनि त्यस पछाडि अफर हुन्छ रेफ्रिजरेटर, कहिलेकाहीँ वासिङ मेसिन, धेरै कुराहरू अफर हुन्छ। अनि त्यो अफर भइसके पछाडि ट्रेड नेम चल्छ। तर के अरे वर्ल्ड वाइड रिकमेन्डेड डोज भनेको जेनेरिक नेम हो। फार्मेसी पढेको विद्यार्थीलाई कति धेरै गाह्रो हुन्छ, फार्मेसी पढ्छ, यत्रो पैसा खर्च गरेर फार्मेसी पढ्यो, जेनेरिक नेम याद गरेको छ, अब पछिबाट सुरु सुरुमा काम गर्न गयो भने चाहिँ फार्मेसीमा तपाईँहरूले याद छ पनि सुरु सुरुमा फार्मेसीमा काम गर्न जानुहुन्छ, सुरुमा फार्मेसीमा काम गर्नुभयो भने त त्यस पछाडि ल के हो यो, एक त डक्टरको राइटिङ नबुझ्ने, अनि त्यस पछाडि बुझ्यो भने चाहिँ के हो यो सम्झिनै गाह्रो, अनि मोबाइलमा सर्च हान्नुपर्छ, डिएमआई के अरे एउटा कुन पो एप्लिकेसन छ डिआइएमएस, त्यहाँबाट हेर्नुपर्छ होइन? त्यो कुराहरू भयो। वर्ल्ड वाइड रिकमेन्डेड सोधेको छ भने चाहिँ हामीले जेनेरिक नेम लाउनु पर्यो है। अर्को छ most common side effect of NSAIDs भनेर सोधेको थियो 3 नम्बरमा। यसको एनएसएआइडिएसको मोस्ट कमन साइड इफेक्ट भनेको ग्यास्ट्राइटिस अथवा ब्लिडिङ डिसअर्डरहरू हुन्छ है। यसको एन्सर हाम्रो ग्यास्ट्राइटिस र ब्लिडिङ डिसअर्डर भयो हैन। त्यसै गरी मेट्रोनिडाजोलको साइड इफेक्ट सोधेको छ भने चाहिँ मेटालिक बिटर टेस्ट र डाइसल्फिराम इफेक्ट। अब मेट्रोनिडाजोल तपाईँहरूले खानु भएको छ भने चाहिँ जुन मेटल मुखमा लिनुहुन्छ, ग्लासहरू जस्तै ग्लासमा पानी खाएको बेला ग्लास मुखमा टाँसिसके पछाडि स्टिलको ग्लासमा जुन खानुहुन्छ कस्तो फिल हुन्छ, त्यस्तो फिल हुन्छ मेट्रोनिडाजोल कसो देखाएर। अर्को एउटा छ डाइसल्फिराम लाइक इफेक्ट। जस्तै डाइसल्फिराम लाइक इफेक्ट भनेको के हो भन्दाखेरि चाहिँ एउटा सुरुमा एउटा कुरा बुझौँ। जस्तै कोही मान्छे एकदमै जाँड खाइरहेछ, जाँड भनेको जुन के अरे हाम्रो भाषामा दारू भन्छ होइन, त्यो कुरा कोही मान्छेले एकदमै जाँड खाइरहेछ अथवा दारू खाइरहेछ भनौँ न, त्यसलाई के गर्छ भन्दाखेरि चाहिँ क्रोनिक अल्कोहोलिजम मान्छेलाई एउटा डाइसल्फिराम भन्ने औषधि हुन्छ, त्यो खुवाइन्छ। त्यो डाइसल्फिराम औषधिले के गर्छ भन्दाखेरि चाहिँ यत्तिकै त्यसले केही गर्ने होइन, डाइसल्फिरामको केही इफेक्ट छैन, यत्तिकै खुवाइदियो भने चाहिँ त्यसले केही असर पार्दैन है। तर डाइसल्फिराम त्यो मान्छेलाई खुवाइसके पछाडि अब जब त्यसले दारू खान्छ, जाँड खान्छ, दारू खाइसके पछाडि त्यो मान्छेलाई एकदमै नराम्रो सिम्टमहरू देखिन्छ, जस्तै डिजिनेस, पाल्पिटेसन, एकदमै डिजिनेसहरू, डिजिनेस भयो, पाल्पिटेसन, फ्लसिङ, अर्को कन्स्टिपेसन, डायरियाहरू देखिने होइन। त्यो नराम्रो सिम्टमहरू जुन देखिन्छ यसले हाम्रो बडी मेकानिजममा इन्टरफेयर पार्छ होइन, त्यसले गर्दा नराम्रो असर देखिन्छ। त्यस पछाडि मान्छे आफै मोटिभेट हुन्छ होइन, मोटिभेट भन्दा पनि डिमोटिभेट हुन्छ, यो जाँड मेरो बसको कुरा छैन, अब म जाँड खाँदिनँ अथवा दारू खाँदिनँ भन्ने कुरा, त्यसलाई भन्छ डाइसल्फिराम लाइक इफेक्ट है। यो औषधि खाइसके पछाडि जब मान्छेले दारू खान्छ त्यस पछाडि देखिने सिम्टमले गर्दा त्यसलाई दारू छोड्न त्यो बाध्य हुन्छ, त्यसलाई हामी डाइसल्फिराम लाइक इफेक्ट भन्छौँ। त्यो त भयो डाइसल्फिरामको कुरा। तर अब मेट्रोनिडाजोलले कसरी के देखाउँछ, त्यो मेट्रोनिडाजोल खाइदियो भने चाहिँ त्यति बेला डाइसल्फिराम लाइक इफेक्ट देखाउँछ, त्यही सिम्टमहरू देखिने, त्यस्तो हुँदैन सिभियर, तर त्यही सिम्टमहरू देखिने भनेर त्यसलाई हामी डाइसल्फिराम लाइक इफेक्ट भनेर भन्छौँ। डाइसल्फिराम लाइक इफेक्ट देखाउँछ। अर्को कुरा मैले त्यहाँ ग्रुपमा पठाएको थिएँ, डाइसल्फिराम इफेक्ट कसले देखाउँछ, जस्तै अल अफ the एबोभमा क्वेसन आइदियो भने चाहिँ कसले देखाउँछ भनेर मैले पठाएको थिएँ, यसलाई कसले देखाउँछ भनेर sorry Pluto can't go to Mars भनेर मैले पठाएको थिएँ। यो टूलाई काटिदिने, टूबाट केही छैन, एसबाट सल्फोनाइल युरिया, पीबाट प्रोकार्बाजिन, यो एन्टी क्यान्सरस ड्रग हो, एन्टी क्यान्सरस ड्रग। र सीबाट सिफालोस्पोरिन, अर्को जीबाट क्राइसियोफुल्भिन, अनि टीबाट छैन, एमबाट मेट्रोनिडाजोल, मेट्रोनिडाजोल। यतिले डाइसल्फिरामलाई सिम्पली देखाउँछ हैन। अब यहाँनिर क्वेसन के आउँछ, अल अफ the एबोभमा क्वेसन आयो भने चाहिँ अल अफ the above रोज्ने, तर आजसम्म अल अफ the above भन्ने क्वेसन पाएकै छैन। क्वेसन ब्याङ्कहरू सोल्भ गर्नुभयो भने चाहिँ मैले त भेटाएको छैन, तपाईँहरूले भेट्नुभयो भने चाहिँ राम्रो कुरा हो हैन। त्यस्तो अल अफ the above भन्ने क्वेसन प्रायः जसो आउँदैन, आइदियो भने चाहिँ अब अहिलेसम्म सोधेको छैन, सोधिदियो भने चाहिँ अल अफ the above रोज्नुपर्छ, त्यो कुरा भयो। तर एउटा मात्रै रोज्नु पर्यो भने चाहिँ त्यति बेला हामीलाई मेट्रोनिडाजोल रोज्नुपर्छ है, त्यो कुरा बुझ्दा भयो। डाइसल्फिराम लाइक इफेक्ट कुरा सक्यो। अर्को स्ट्रेप्टोमाइसिन हैन, स्ट्रेप्टोमाइसिन अथवा स्ट्रेप्टोमाइसिन पढ्ने भनेको एमाइनोग्लाइकोसाइडभित्र हो, त्यही भएर स्ट्रेप्टोमाइसिन अथवा एमाइनोग्लाइकोसाइडको मोस्ट कमन साइड इफेक्ट सोध्यो भने चाहिँ ओटोटक्सिसिटी हैन। आइसोनियाजाइड, यहाँनिर के कुरा छ भने चाहिँ न्युराइटिस तिनवटा छ हैन, पेरिफेरल न्युराइटिस, अप्टिक न्युराइटिस र न्युराइटिस दुईटा भयो, एउटा रेटिनोप्याथी छ। यो कुरा तपाईँहरूले सम्झिनुपर्छ, यो कुरामा एकदमै कन्फ्युजन भइरहेको हुन्छ प्रायः जसो। आइसोनियाजाइडको कुरा मैले अस्ति पनि गरे हो, के अरे एन्टिट्युबरकुलर ड्रग पढाउने बेलामा। आइसोनियाजाइडको मोस्ट कमन साइड इफेक्ट हेऱ्यो भने चाहिँ पेरिफेरल न्युराइटिस। त्यसै गरी इथाम्ब्युटलको मोस्ट कमन साइड इफेक्ट भन्यो भने चाहिँ अप्टिक न्युराइटिस, अप्टिक नर्भमा ड्यामेज हुन्छ, त्यो इन्फ्लेम्ड हुन्छ। र क्लोरोक्विनको साइड इफेक्ट हेऱ्यो भने चाहिँ अप्टिक रेटिनोप्याथी है, रेटिनामा प्याथोलोजी गराउँछ है, यो कुरा सम्झिनु पर्यो। आइसोनियाजाइड र इथाम्ब्युटलमा तपाईँहरूलाई कन्फ्युज हुँदैन। आइसोनियाजाइड भनेको पेरिफेरल नर्भहरूमा इन्फ्लेम्ड हुने, जस्तै सिएनएसको बाहेक सेन्ट्रल नर्भस सिस्टममा जुन ब्रेन स्पाइनल कर्ड पर्छ त्योभन्दा बाहेकको पेरिफेरल नर्भहरूमा इन्फ्लेम हुन्छ अथवा प्याथोलोजी गराउँछ, त्यसलाई हामी पेरिफेरल न्युराइटिस भनेर भन्छौँ। सबभन्दा बढी मोस्ट कमनेस्ट अथवा सबभन्दा बढी याद गर्ने भनेको तपाईँलाई एन्टी ट्युबरकुलर ड्रग नै हो। एन्टी ट्युबरकुलर ड्रग्स, यो एन्टी ट्युबरकुलर ड्रग्स मैले सबै पढाइसकेको छ हैन, यो कुरा बिर्सिनु भएन। सोध्ने भनेको सबभन्दा बढी लाइसेन्समा पनि हो, लोकसेवामा पनि प्रायः जसो सोधिरहेको हुन्छ हैन। त्यही भएर लोकसेवामा अयबोमा छ फार्माकोलोजी, त्यति बेला सोधिरहेको हुन्छ एन्टी ट्युबरकुलर ड्रगको साइड इफेक्ट, त्यो कुरा सम्झिनु पर्यो। आइसोनियाजाइडको पेरिफेरल न्युराइटिस, इथाम्ब्युटलको अप्टिक न्युराइटिस, क्लोरोक्विनको सोधेको छ भने चाहिँ अप्टिक रेटिनोप्याथी। र अर्को हाम्रो रिफाम्पिसिनको कुरा गरेको थियो अस्ति पनि हामीले। रिफाम्पिसिनको साइड इफेक्ट अरेन्ज अथवा रेड कलर बडी सेक्रेसन भने पनि युरिन भने पनि त्यही कुराहरू भयो हैन। एउटा मात्रै रोज्नु पर्यो, अरेन्ज रेड दुइटै दिएको छ, बोथ दिएको छ भने चाहिँ बोथ त रोज्नै पर्छ हामीले। एउटा मात्रै रोज्नु पर्यो भने चाहिँ अरेन्ज P1 मा रोज्ने, अस्ति कुरा पनि भनेको। टेट्रासाइक्लिनको डिस्कलरेसन अफ टिथ अथवा ब्राउन अथवा येलोइस डिस्कलरेसन अफ टिथ अस्तिको कुरा। अर्को क्लोरामफेनिकलको साइड इफेक्ट भनिदिनु पर्यो एकजनाले।
Grey baby syndrome.
एउटा ग्रे बेबी सिन्ड्रोम, अर्को
Aplastic anemia.
हो है
Bone marrow suppression.
त्यही हो, एप्लास्टिक एनिमिया भन्दा पनि सुरुमा बोन म्यारो सप्रेसन भन्नु पर्यो, त्यसले गराएर त्यसको बोन म्यारो सप्रेस भइसके पछाडि एप्लास्टिक एनिमिया हो। सुरुमै एप्लास्टिक एनिमिया त नभनौँ हैन, लिखितमा आयो भने चाहिँ एप्लास्टिक एनिमिया। अब तपाईँ लोकसेवा दिन्छु भन्दै हुनुहुन्छ, लिखितमा आयो भने चाहिँ लिखितमा लेख्नु पर्यो भने चाहिँ एप्लास्टिक एनिमिया नलेख्नु होला, बोन म्यारो सप्रेसन डिप्रेसन कुराहरू लेख्नु पर्यो है। टेट्रासाइक्लिनको साइड इफेक्ट एउटा बोन प्रब्लम गराउँछ, बोन प्रब्लम, अर्को ब्राउन डिस्कलरेसन अथवा ब्राउन अथवा येलोइस डिस्कलरेसन अफ टिथ भन्छ, brown or yellowish discoloration of teeth. अर्को एनएसएआइडिएस ग्रुपको ग्यास्ट्राइटिस र ब्लिडिङ डिसअर्डर, जस्तै यो ब्लिडिङ डिसअर्डर एस्पिरिन हामीले पढेको छौँ, एनएसएआइडिएस भित्रै पर्छ हैन, अनि एस्पिरिनले गराउने हो ब्लिडिङ डिसअर्डर। अर्को हाम्रो एउटा छुटो क्लोरामफेनिकलको याद गर्नुपर्ने, क्लोरामफेनिकल यसले गराउने भनेको ग्रे बेबी सिन्ड्रोम। अनि अर्को छ हाम्रो बोन म्यारो सप्रेसन अथवा डिप्रेसन, यसले नै गर्दा हाम्रो एप्लास्टिक एनिमिया हुने हो। एप्लास्टिक एनिमिया तपाईँहरूलाई पढाइ भइसकेको छ। एप्लास्टिक एनिमिया कहिलेकाहीँ मैले अस्तिको कुरा भनेको थिएँ, एप्लासिया भनेर सोधिदिन्छ। एप्लासियाको कुरा मैले भनेको थिएँ, inability of bone marrow to produce bone cell के अरे ब्लड सेल, त्यसलाई हामी एप्लासिया भनेर भन्छौँ। यो कुराहरू पनि सम्झिनु पर्यो हैन। Study of dose of drug भनेर भनेको छ। डोज अफ ड्रग भनेको के होला?
सर तल गरिदिनु न।
Posology.
Posology.
भयो। Study of dose of drug भनेको छ भने चाहिँ त्यति बेला हामीले पोसोलोजी भनेर भन्छौँ हैन। Study of dose of drug is posology. Study of poison is
Toxicology.
Toxicology.
हो। Study of poison भनेको टक्सिकोलोजी। यहाँ के लेख्नु, तल पनि लेखेकै छ होला यो कुरा हैन। फार्माकोलोजी अस्ति क्लासमा सकिसकेको छ। Study of drug related to mechanism of action, side effect, drug इन्टरेक्सनको कुराहरू मैले अस्तिको क्लासमा भनेको छ। फार्मेसी भनेको मैले अस्तिको क्लासमा पनि भनेको छ, यसलाई नेपालीमा पनि मस्त बुझिने गरी मैले भनेको छ। फार्मेसी भनेको pharmacy deals with selection, preservation, identification, standardization हैन। अर्को औषधिको छनौट, पहिचान, विश्लेषण, निर्माण, वितरणको कुराहरूलाई हामी फार्मेसी भनेर भन्छौँ। फार्माकोथेरापेटिक्स, जस्तै मैले यो कुरा भनेको छैन। फार्माकोथेरापेटिक भनेको थेरापेटिक भनेको कुनै थेरापी हो हैन, थेरापी भनेको ट्रिटमेन्ट भइहाल्यो। फार्माकोथेरापेटिक भनेको deals with drug use in prevention, diagnosis and treatment of certain disease, त्यसलाई हामी फार्माकोथेरापेटिक्स भनेर भन्छौँ। कुनै पनि थेरापी दियो होइन, फार्माको भनेको ड्रगसँग सम्बन्धित, अर्को थेरापेटिक, कुनै ड्रग्स दिएर त्यसको प्रिभेन्सन, डायग्नोसिस, ट्रिटमेन्टतिर लागेको छ भने चाहिँ त्यसलाई हामी फार्माकोथेरापेटिक भनेर भन्छौँ होइन। अर्को छ फार्माकोकाइनेटिक्स र डाइनामिक्स। यहाँबाट सोधिरहेको हुन्छ एडिएमई केसँग सम्बन्धित छ, एब्जर्प्सन, डिस्ट्रिब्युसन, मेटाबोलिजम, एक्सक्रेसन केसँग सम्बन्धित छ त हामी फार्माकोकाइनेटिक्ससँग सम्बन्धित छ होइन। अब फार्माकोकाइनेटिक्स भनेको के होला? शरीरले औषधिप्रति देखाउने प्रतिक्रिया होइन। जस्तै फार्माकोकाइनेटिक्स भनेको शरीरले औषधिप्रति देखाउने प्रतिक्रिया होइन। कुनै पनि हामीले औषधि खायो भने चाहिँ शरीरले त्यो औषधिलाई के गर्छ होइन, what body does to drug भनेर भन्छौँ। बडीले त्यो ड्रगलाई के गर्छ भन्ने त्यो कुरालाई हामी फार्माकोकाइनेटिक्स भनेर भन्छौँ। बडीले एब्जर्ब गर्छ, त्यसपछि चारैतिर डिस्ट्रिब्युट गर्छ, डिस्ट्रिब्युट गरिसके पछाडि मेटाबोलाइज हुन्छ, मेटाबोलाइज भइसके पछाडि एक्सक्रेट हुन्छ, किडनीले एक्सक्रेट गर्छ भन्ने कुरा हामी फार्माकोकाइनेटिक्समा पुरै एडिएमएको बारेमा एकदमै ब्रिफली तरिकाले नै पढौँला अहिलेलाई, त्यो भयो। अर्को फार्माकोडाइनामिक्स। फार्माकोडाइनामिक्स भनेको what drug does to body, ड्रगले हाम्रो बडीमा के कुरा गर्छ होइन, अथवा औषधिले शरीरप्रति देखाउने प्रतिक्रियालाई हामी फार्माकोडाइनामिक्स भनेर भन्छौँ। अब शरीरलाई जे गर्नुपर्ने थियो गरिदियो, अब औषधिले गर्ने हो, औषधिले आफ्नो पालि लायो, औषधिले के गर्छ, कहाँनिर गएर एक्ट गर्छ, त्यो कुराहरू हाम्रो फार्माकोडाइनामिक्सभित्र पर्ने भयो होइन, त्यो कुराहरू भयो। अर्को छ हाम्रो पोसोलोजी, माथिकै कुरा, dose of drug is posology, toxicology study of poison होइन। अर्को मैले यो कुरा मैले अस्ति पढाएको थिएँ, त्यस पछाडि सायद क्वेसन आएको थियो, अनि त्यस पछाडि पनि विद्यार्थीहरूले बिगारेको छ त्यो कुरा। Amount of drug taken at a टाइमलाई हामी डोज अफ ड्रग भनेर भन्छौँ। एकपल्टमा कति ड्रग लिइरहेछ त्यसलाई हामी डोज अफ ड्रग भनेर भन्छौँ। जस्तै यही कुरा मैले यही इक्जाम्पल दिएर सम्झाएको, तैपनि बिगारेको छ, यो त दुर्भाग्यको कुरा हो होइन। ट्याब मेट्रोन 400 mg TDS 5 डेजसम्म।
पहिला क्वेसन आएको थियो अनि तपाईँले भन्नुभयो।
ए त्यस्तो रहेछ, त्यसो भए ठिकै छ। मेट्रोनिडाजोलको करेक्ट डोज अफ ड्रग ठिकै छ, ठिकै छ होइन।
हजुर।
एकपल्टमा कति औषधि खाने भनेर त्यसलाई हामी डोज अफ ड्रग भनेर भन्छौँ। हुन त दुइटै ए नम्बर र बी नम्बर दुइटै उस्ता उस्तै हो जस्तो त लाग्छ होइन। मैले अस्ति इक्जाम्पल पनि दिएको थिएँ, राति 3वटा ट्याब्लेट खाइदियो, 3वटा ट्याब्लेट खायो, त्यो पनि त 1200 mg per day भयो नि त होइन। अथवा जुन हामीले 400 mg टिडिएसलाई हेऱ्यो भने चाहिँ 3पल्ट खाने 1200 mg एक दिनमा पुरा भयो। मेट्रोन पनि राति 3वटा ट्याब्लेट खाइदियो भने त पुरा त भयो, तर त्यसलाई हामी डोज अफ ड्रग भनेर भन्दैनौँ भन्ने कुरा चाहिँ मलाई थाहा छ होइन। अर्को साइड इफेक्ट र टक्सिक इफेक्टको कुरा पनि मैले गरेको। साइड इफेक्ट भनेको सर्ट टर्म इफेक्ट होइन, जो हामी प्रेडिक्टेबल गर्न सक्छौँ। जस्तै अघि माथि कुराहरू पढ्यौँ, जस्तै पिसिएमले इपिग्यास्ट्रिक पेन गराउँछ, त्यो कुरा त हामीलाई थाहा छ होइन। त्यो कुरा थाहा भइसके पछाडि किन, जस्तै त्यो कुरा त थाहा छ, त्यस पछाडि त्यस्तो चिन्ता लिनु पर्दैन, त्यो प्रेडिक्टेबल छ, त्यसलाई हामी साइड इफेक्ट भनेर भन्छौँ होइन। तर टक्सिक इफेक्ट भनेको हायर डोजमा होइन, हायर डोज टक्सिक इफेक्टको लागि हायर डोज कुरा भन्ने हुनु पर्यो है। कुनै कुरालाई हायर डोजमा लिइरहेछ भने चाहिँ त्यसलाई हामी टक्सिक इफेक्ट भनेर भन्छौँ होइन। टक्सिक इफेक्ट लाउनु परेको छ भने चाहिँ तपाईँहरूले क्वेसनमा हायर डोज लिनु पर्यो अथवा हायर डोज खोज्नु पर्यो होइन। त्यो कुराहरू टक्सिक इफेक्टमा मैले भनेको, यो कुरा फेरि भन्ने चाहिँ भन्नु मैले होइन। अर्को एउटा आएछ हेबिचुएसन र एडिक्सनको कुरा है। जस्तै कोही मान्छेलाई केही कुराको हेबिट पर्यो, त्यो छोडाउन गाह्रो छैन, खासै गाह्रो छैन, गाह्रो त छ तर खासै गाह्रो छैन। कुनै कुराको हेबिट पर्यो भने चाहिँ गाह्रो खासै छैन होइन। तर कुनै कुराको एडिक्सन भइदियो भने चाहिँ त्यति बेला गाह्रो छ भन्ने कुरा हामीलाई थाहा छ होइन। ड्रग एडिक्सनको कुरा गरौँ, ड्रग एडिक्सन भइदियो भने चाहिँ त्यति बेला गाह्रो छ, अथवा ड्रगको हेबिट परिदियो भने चाहिँ त्यो छोडाउन गाह्रो त छ तर त्यत्तिको गाह्रो छैन भन्ने कुरा हामीलाई थाहा छ होइन। हेबिचुएसन र एडिक्सनको कुरा भयो। हेबिचुएसनमा साइकोलोजिकल डिपेन्डेन्स मात्रै हुन्छ होइन। अर्को एडिक्सनमा साइकोलोजिकल प्लस फिजियोलोजिकल डिपेन्डेन्स हुन्छ। जस्तै कोही मान्छेले ड्रग लिइरहेछ, मानौ हेरोइन खाइरहेछ अथवा के के हुन्छ, ब्राउन सुगर यताउति के के हुन्छ त्योहरू खाइरहेछ होइन।
त्यो खाइरहेछ, एडिक्सन भइदियो त्यसलाई, सधैँको सधैँ खाइरहेछ। अब त्यसले छोड्न चाह्यो भने चाहिँ त्यसले एक्कासी छोड्न सक्दैन। आज जस्तै 3 महिनादेखि खाइरहेछ ब्राउन सुगर, आज छोडिदियो भने चाहिँ त्यसको बडीले त्यस पछाडि डिमान्ड गर्छ, विड्रल सिम्टमहरू देखाउँछ। हामीलाई थाहा छ विड्रल सिम्टममा ट्रिमर के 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 विड्रल सिम्टममा पर्छ, त्यो कुराहरू देखाउँछ। फिजियोलोजिकल डिपेन्डेन्स, शारीरिक डिपेन्डेन्स पनि भइदिन्छ, उसको शरीर पुरै काम्न थाल्छ, शरीरले डिमान्ड गर्छ त्यस पछाडि, त्यसलाई हामी एडिक्सन भनेर भन्छौँ। तर हेबिचुएसन भनेको हेबिचुएसनमा विड्रल सिम्टम देखिँदैन, छोडाउन खासै गाह्रो छैन, साइकोलोजिकल डिपेन्डेन्स मात्रै हुन्छ भन्ने कुरा हामीले बुझ्न सकिन्छ है। अर्को छ टेराटोजेनेसिटीको कुरा हैन। Drug is said to be teratogen if it is administered to the pregnant woman directly or indirectly cause structural or functional change in the fetus or child है। यो कुरा टेराटोजेनेसिटी तपाईँहरूले कलेजमा पनि पढ्नु भएको छ, कलेजमा पढ्ने बेला थ्यालोडिमाइड डिजास्टरको बारेमा पढ्नु भएको थियो होला हैन। थ्यालोडिमाइड डिजास्टर सुरुमा यो थ्यालोडिमाइड भन्ने औषधि युएसएतिर सुरु सुरुमा जुन मर्निङ सिकनेस हुन्छ त्यसलाई कम गर्नलाई दिइन्थ्यो है। त्यसलाई कम गर्नलाई दिँदाखेरि बच्चामा फ्याकोमिलिया देख्न थाल्यो। अब फ्याकोमिलिया भनेको हातै मजाले डेभलप नहुने, हात आधा मात्रै आउने, त्यसै गरी खुट्टा मजाले डेभलप नहुने, खुट्टा आधी मात्रै आउने, त्यो कुरालाई हामी टेराटोजेनिसिटी भनेर भन्छौँ। त्यो कुरा दिन्थ्यो मर्निङ सिकनेस कम गर्नलाई। मर्निङ सिकनेस कम गर्नलाई त्यो दियो, तर देखाउने भनेको त्यसले अर्कै कुरा देखाउँथ्यो, त्यसलाई हामी टेराटोजेनिसिटी भनेर भन्छौँ। कुनै ड्रग दियो प्रेग्नेन्ट वुमनलाई, त्यसले देखायो असर, कि त महिलामा होस् कि त बच्चामा होस्, के अरे महिलामा, के अरे कि त बच्चामा होस् कि त महिलामा होस्, त्यसलाई हामी टेराटोजेनिसिटी भनेर भन्छौँ। दुईटैलाई हामी समग्रमा भन्दाखेरि भन्छौँ। अर्को phenytoin leads to cleft palate in a baby. Phenytoin दिन्थ्यो आमालाई, त्यसले सिजरहरू कन्ट्रोल गर्ने फेनिटोइन दिँदाखेरि चाहिँ क्लेफ्ट प्यालेट बच्चामा दिने, जिब्रैहरू मजाले नआउने होइन, काटेर आउने, त्यो कुराहरू हुन्थ्यो, त्यसलाई हामी टेराटोजेनिसिटी भनेर भन्छौँ। Tetracycline leads to bone and teeth problem होइन, त्यो कुराहरू पनि पर्यो है। अर्को छ हाम्रो पोटेन्सी, इफिकेसी र सिनर्जिम भन्ने कुरा। पोटेन्सी भनेको it refers to amount of drug needed to produce a certain response है। इक्जाम्पल पनि राखेको छ हाम्रो, कुनै ड्रगले कतिको रिस्पोन्स देखाइरहेछ भने चाहिँ त्यसलाई हामी पोटेन्सी भनेर भन्छौँ। जस्तै इक्जाम्पलमा 10 mg morphine बराबर 1 mg of pethidine. एउटा पेथिडिन भन्ने औषधि 1 mg को पेथिडिन 10 mg मोर्फिनको काम गर्छ। 10 mg को मोर्फिनले जति काम गरिरहेछ त्यति काम गर्न पेथिडिन 100 mg को दिनुपर्छ। भनेको morphine is 10 time more potent than pethidine है। जस्तै कोही मान्छेले अथवा कसैले, इक्जाम्पल छोडिदिउँ, 10 mg मोर्फिनले कसरी काम गरिरहेछ त्यति काम गर्न पेथिडिनलाई 1 mg दिनु पर्यो भने चाहिँ morphine is 10 time more potent than pethidine भन्ने कुरा चाहिँ हामीले बुझ्यो। अर्को आउँछ हाम्रो इफिकेसीको कुरा। इफिकेसी भनेको it refers to maximum response that can be elicited by the drug. एकैछिन है। It refers to maximum response that can be elicited by a drug. Example, no matter how much paracetamol is given, the type of analgesia produced by morphine cannot be achieved. जस्तै मानव एकछिनलाई पारासिटामोल पनि एउटा एनाल्जेसिकको रूपमा युज गरिन्छ, पिसिएम पनि एनाल्जेसिकको रूपमा युज गरिन्छ, मोर्फिन पनि एनाल्जेसिकको रूपमा युज गरिन्छ हैन। तर पिसिएम कतिको प्रभावकारी छ, मोर्फिन कतिको प्रभावकारी छ हैन। इफिकेसी भनेको त प्रभावकारी हो। पिसिएम पारासिटामोल कतिको प्रभावकारी छ एनाल्जेसियामा र मोर्फिन कतिको प्रभावकारी छ एनाल्जेसियामा, त्यो कुरा त हामीलाई थाहा छ हैन। त्यही भएर इफिकेसी मोर्फिनको बढी भयो र पिसिएमको कम भयो। कतिको प्रभावकारी छ भन्ने कुरा हामीलाई थाहा छ। मोर्फिन कम प्रभावकारी छ, पिसिएम मोर्फिन बढी प्रभावकारी छ, पिसिएम कम प्रभावकारी छ, हामीलाई थाहा छ। त्यही भएर मोर्फिन पिसिएम जतिसुकै दिए पनि त्यसले त्यतिको असर देखाउन सक्दैन, त्यतिको प्रभावकारी हुँदैन भन्ने कुरा चाहिँ हामीलाई बुझियो हैन। अर्को छ हाम्रो synergism. When action of one drug is facilitated or increased by another drug, they are said to be synergistic. जस्तै कोही मान्छे अथवा यसलाई यसरी बुझौँ, एकजनाले घर बनाइरहेको थियो, अर्को त्योभन्दा पनि घर बनाउने कुरालाई भन्दा पनि यसरी एउटा इक्जाम्पल दिउँ। जस्तै तपाईँहरूले क्ल्याबम ट्याब्लेट हेर्नु भएको छ होला। क्ल्याबम कति एमजीको आउँछ? 625 एमजीको आउँछ। 625 एमजीको क्ल्याबम आउँछ। योमा एमोक्सिसिलिन 500 mg हुन्छ, 500 mg plus पोटासियम क्ल्याभुलानेट एसिड 125 mg को हुन्छ हैन। यो दुईटा मिलेर क्ल्याभम ट्याब्लेट बनेको हुन्छ। एमोक्सिसिलिन यत्तिकै काम गर्दैन। एमोक्सिसिलिन जतिको इफिसियन्ट छ त्यहाँनिर पोटासियम क्ल्याभुलानेट मिलायो भने चाहिँ त्योभन्दा कैयौँ गुणा धेरै नै इफेक्टिभ भइदिन्छ। त्यसलाई हामी सिनर्जिस्टिम भनेर भन्छौँ। जस्तै क्ल्याभुलानिक एसिड मिलाएर त त्यसले कति धेरै इफिकेसी बढायो। अहिले तपाईँले एन्टिबायोटिक लिन जानुभयो भने चाहिँ फार्मेसीमा प्रायः जस्तो एमोक्सिसिलिन प्लस क्ल्याभुलानिक एसिड मिलाएको दिइरहेको हुन्छ होइन। रुगाखोकी रुगामर्की लाग्यो भने पनि दिने, युटिआई भए पनि दिने, जे भयो नि त्यहाँनिर क्ल्याभम निकालेर दिइहाल्छ होइन। एउटा मात्रै एमोक्सिसिलिनले अथवा एआरआई भयो होइन, तपाईँहरूलाई रुगामर्की लाग्यो भने चाहिँ एमोक्सिसिलिन तपाईँहरूले खानुहुन्न, त्यहाँनिर क्ल्याभुलानिक एसिड दियो अथवा पोटासियम क्ल्याभुलानिक एसिड मिसाएको एमोक्सिसिलिन दियो भने त्यो खानुहुन्छ होइन। त्यसले त्यसको असर कति धेरै बढाइदिएको छ, त्यसलाई हामी सिनर्जिजम भनेर भन्छौँ। कुनै कुराको असर अथवा एउटा ड्रगको असर बढाइदियो भने चाहिँ त्यसलाई हामी सिनर्जिम भनेर भन्छौँ। इक्जाम्पलमा क्ल्याभम 625 mg एमोक्सिसिलिनको असर त्यसले बढाइदिएको छ भन्ने कुरा हामीलाई थाहा छ होइन, त्यो कुरा भयो। अर्को आउँछ एगोनिस्ट र एन्टागोनिस्ट। एगोनिस्ट भनेको त्यसकै सपोर्टमा, मानौ सपोर्टमा काम भइरहेछ, र एन्टागोनिस्ट भनेको अगेन्स्टमा अथवा विरोधमा काम भइरहेछ भने त्यसलाई हामी एन्टागोनिस्ट भनेर भन्छौँ। एगोनिस्ट भनेको this drug activate the receptor, कुनै रिसेप्टरलाई एक्टिभेट गर्छ, तर एन्टागोनिस्ट चाहिँ कुनै रिसेप्टरलाई इनएक्टिभ गर्छ अथवा त्यसलाई स्थिर पार्छ, त्यसलाई सप्रेस गर्छ, त्यसलाई हामी एन्टागोनिस्ट भनेर भन्छौँ। कुनै कुराको असर बढाउनु छ भने चाहिँ त्यसलाई हामी एगोनिस्ट दिन्छौँ। कुनै कुराको असर घटाउनु छ, कम गर्नु छ अथवा मार्नु छ, सप्रेस गर्नु छ भने त्यति बेला हामी एन्टागोनिस्ट भनेर दिन्छौँ है। When two drug are used together, then one drug increase the activity of other. तपाईँहरूलाई क्वेसन आउँछ, एगोनिस्टले दुईटा एगोनिस्ट सँगसँगै मिलाएर दियो भने चाहिँ त्यसले इफेक्ट बढाउँछ कि घटाउँछ? त्यसले इफेक्ट हाम्रो के गर्ने हो भन्दाखेरि चाहिँ दुईटा ड्रग सँगसँगै मिलाएर दियो भने चाहिँ त्यसले इफेक्ट बढाउँछ, तर एन्टागोनिस्ट एउटाले सप्रेस गरिरहेछ, एउटा मात्रै दिनु पर्यो, दुईटा दिएर हुँदैन। दुईटाले मिलाएर दियो भने चाहिँ एउटा ड्रगले अर्को ड्रगको इफिकेसीलाई घटाइदिन्छ है, त्यो कुरा बुझ्नु पर्यो। एगोनिस्ट दुईटा सँगसँगै दियो भने चाहिँ यसले झन् बढाउने हो, तर एन्टागोनिस्ट दुईटा सँगसँगै दियो भने चाहिँ यसले एउटाको असरलाई डिक्रिज गरिदिन्छ, एक अर्कैमा झगडा गर्न थाल्छ, जसले गर्दा यिनीहरूको बल कम हुन्छ भन्ने कुरा चाहिँ हामीले एगोनिस्ट र एन्टागोनिस्टसँग सिक्नु पर्यो। 5 नम्बर हाम्रो क्वेसन छ, genetically determined abnormal response of drug. Idiosyncrasy हुन्छ। यसको एन्सर तपाईँले सही लाउनु भएको छ प्रायः जसोले। अब यो आइडियोसिन्क्रेसी किन हुन्छ भन्दाखेरि चाहिँ मानव एकछिनलाई मेरो जिन, मेरो जेनेटिक मेकअप अर्कै छ, तपाईँहरूको जेनेटिक मेकअप अर्कै छ। मैले 500 mg को पिसिएम खाएँ, मलाई 102 फिभर थियो, 102 डिग्री फिभर थियो होइन, 1 डिग्री फारेनहाइट फिभर थियो। मैले 500 mg PCM खाएर मेरो फिभर ठिक भयो है, फिभर सप्रेस भयो। तर कोही मान्छेलाई फेरि जस्तै एकजना मानौ अमित भन्ने छ है, त्यसले 500 mg को पिसिएम खायो, त्यसको डिग्री 102 डिग्री फारेनहाइट, 102 डिग्री Fahrenheit fever थियो। त्यसको फिभर जति मेरो 98.6 मा जुन आएको थियो यसको आएन, यसको 101 मै आयो। मेरो जेनेटिक मेकअप र उसको जेनेटिक मेकअपमा फरक छ। त्यो कुरा आइडियोसिन्क्रेसीले जनाउँछ है। जुन जेनेटिक मेकअपले असर पार्छ कुनै ड्रग अथवा कुनै ड्रग खाइसके पछाडि त्यसलाई हामी आइडियोसिन्क्रेसी भनेर भन्छौँ। अथवा कोही मान्छेलाई मानव एकछिनलाई मैले दुध खाएँ भने चाहिँ मलाई एलर्जी आउँछ हैन, अरूले दुध खाइरहेको हुन्छ, कस्तो मजाले दुध खान्छ हैन, भैँसीको दुध गाईको दुध जे पायो टक्क खाइहाल्छ, गिलासको गिलास खाइरहेको हुन्छ। तर मैले दुध खाएँ भने चाहिँ मलाई एलर्जी आउँछ, मेरो जिउमा एकदमै ऱ्यासेसहरू आउन थाल्छ। त्यो कुरा मेरो जेनेटिक मेकअप फरक छ, उहाँहरूको जेनेटिक मेकअप राम्रो छ, दुध खाएर एनर्जी आउँछ, तर मलाई एनर्जी आउनु साटो ऱ्यासेसहरू हुन थाल्छ। त्यो कुरा मेरो लागि के भयो, जेनेटिक मेकअप फरक छ, त्यो कुरा आइडियोसिन्क्रेसी भयो मेरो लागि है। योबाट त्यो कुरा बुझ्न सकिन्छ। कुनै ड्रगले कोही मान्छेमा नर्मली 500 mg जस्तै नर्मली टेट्रासाइक्लिनले जुन असर देखाइरहेछ त्यो नर्मली देखाइरहेछ, ठिक छ। तर कोही मान्छेमा एकदमै ऱ्यासेसहरू आइदिने, एकदम हाइपर सेन्सिटिभ भइदिने, एनाफाइल्याक्टिक सकमै चल्दिने, त्यो कुरा त त्यसको जेनेटिक मेकअपले फरक पारेको हो भन्ने कुरा चाहिँ त्यसलाई हामी भनेर भन्छौँ है। अर्को छ टोलिरेन्स र इन्टोलिरेन्सको कुराकानी। हाइपोथाइरोइडिजम र हाइपरथाइरोइडिजममा पढेको हामीले टोलिरेन्स र इन्टोलिरेन्स। जस्तै कोही मान्छेले कुनै कुरालाई टोलिरेट गरिरहेछ, जस्तै हाइपोथाइरोइडिजम र हाइपरथाइरोइडिजम हामीले पढेको है, टोलिरेन्स र इन्टोलिरेन्स हैन। हाइपरथाइरोइडिजम हाइपरथाइरोइडिजममा कुनमा हिट इन्टोलिरेन्स हुन्छ, हाइपरमा कि हाइपोमा भन्नुहोस् त एकजनाले।
हाइपरमा।
हाइपरमा हिट इन्टोलिरेन्स हुन्छ। जस्तै मानौ हाइपरथाइरोइडिजममा हिट इन्टोलिरेन्स भनेको इन्टोलिरेन्स, जस्तै मानौ बाहिर 35 डिग्री सेल्सियसको गर्मी छ, नर्मल मान्छे कस्तो मजाले बाँचिरहेको छ 35 डिग्री सेल्सियसमा, तर जसलाई हाइपरथाइरोइडिजम भएको छ त्यसले त्यो 35 डिग्री सेल्सियसको गर्मीलाई धाङ्न सकेको छैन हैन। त्यसको लागि त्यो कुरा हिट इन्टोलिरेन्स भयो। तर हामीले त त्यो कुराले टोलरेट गरिरहेको छौँ, नर्मल अमितजीले, नर्मल राहुलजीले हैन, उहाँहरूले त टोलरेट गरिरहेछ, त्यो कुराले सहन सकेको छ, त्यो कुरा टोलरेबल भयो हैन। उहाँहरूको लागि अझै गर्मी भयो भने चाहिँ गर्मी सहन हल्का गाह्रो हुन्छ, तर कोही मान्छेले हाइपरथाइरोइडिजम भएको मान्छेले त्यो कुराले धाङ्न सकेको छैन, इन्टोलरेबल भइरहेछ। त्यही गर्मी, त्यही 35 डिग्री मेरो लागि पनि हो र यसको लागि पनि हो, यसले इन्टोलरेट गरिरहेछ, इन्टोलरेबल भइरहेछ, तर मेरो लागि त्यो डिग्री के अरे मेरो लागि त्यो 35 डिग्री टोलरेबल छ भनेको त्यो 35 डिग्रीले यसको लागि धेरै भयो, 40 बराबर भयो, 45 बराबर भयो, मेरो लागि त्यो 35 डिग्री 35कै 35 छ हैन। त्यही कुरा भनेको छ। टोलिरेन्स भनेको fail to response of drug. अब फार्माकोलोजीमा टोलिरेन्स पढो र इन्टोलिरेन्स पढो भने चाहिँ त्यहाँनिर फरक असर अथवा फरक कुरा हामीले बुझ्नुपर्छ। जस्तै टोलिरेन्स भनेको fail to response of drug, कुनै रिस्पोन्स 500 mg PCM खाँदा म त्यो 500 mg लाई टोलरेट गरिरहेको छु हैन। डेङ्गुको बेलामा 500 mg PCM खाएर त्यो 500 mg ले केही फरकै पर्थेन, मान्छे जति फिभर छ त्यही मानव एकछिनलाई 1 डिग्री कम भइदिने, फेरि त्यो 1 डिग्री बढिहाल्थ्यो हैन। त्यसलाई हामी टोलिरेन्स भनेर भन्छौँ, रिस्पोन्स देखाउन छोड्दैछ। तर इन्टोलिरेन्स भनेको 500 mg PCM हैन, त्यो 500 mg PCM भनेको त्यही त्यसको लागि धेरै भइदिन्थ्यो। कोही मान्छेलाई 500 mg PCM धेरै भइदिरहेछ, एक्जागरेटेड रिस्पोन्स अफ ड्रग अथवा एकदमै धेरै भइरहेछ, त्यसलाई हामी इन्टोलिरेन्स भनेर भन्छौँ। यहाँ कुरा बुझ्नुहोस् है, टोलिरेन्स भनेको रिस्पोन्स अफ ड्रग फेल्ड भइदिन्छ, 500 mg PCM ले त्यसलाई धाङ्नै सकेको छैन है। युटिआई भयो, युटिआई भइसके पछाडि एजिथ्रोमाइसिन दियो, सेफिक्जिम दियो, ड्रग अफ सेफिक्जिम पढ्नु भएको छ, सेफिक्जिम दियो हैन। त्यो सेफिक्जिम कसैले 200 mg cefixime dose पुरा गर्यो, 5 देखि 7 दिन अथवा डोज पुरा गर्यो त्यो सेफिक्जिमको भने चाहिँ त्यो मान्छेलाई एकदमै टक्क ठिक भइदिने, 2-3 दिनमा ठिक भइदिने, तर डोज त पुरा गर्नु पर्यो। एकदमै रिस्पोन्स एकदमै धेरै छ, त्यसलाई हामी इन्टोलिरेबल भनेर भन्छौँ, रिस्पोन्स एकदमै धेरै बढेको छ है। र टोलिरेन्स भनेको त्यो 200 mg PCM dose पुरा गर्यो भने पनि त्यसको युटिआई ठिक हुँदैन, त्यसलाई हामी टोलिरेन्स भनेर भन्छौँ। त्यो मान्छेले त्यसलाई थामिसकेको छ, रेजिस्ट भइसकेको छ त्यो कुरा। अब टोलिरेन्सको यो कुरा भयो, यहाँबाट सोध्दैन, सोध्ने भनेको टोलिरेबलको कुनै ड्रग टोलिरेन्स भइदिएको छ भने चाहिँ ट्रिटमेन्ट कसरी गर्ने। कुनै ड्रग टोलिरेन्स भइदिएको छ भने चाहिँ त्यसलाई ट्रिटमेन्ट गर्नलाई ड्रग चेन्ज गर्ने कि त ड्रगको डोजलाई इन्क्रिज गर्ने। 200 mg को सेफिक्जिमले धाङ्न सकेको छैन भने चाहिँ त्यसलाई 400 mg को सेफिक्जिम दिने हैन, त्यसलाई डोज बढाएर दिने जसले गर्दा त्यसले धाङ्न सकोस् हैन, त्यसलाई टोलिरेबललाई इन्टोलिरेबल बनाउने। त्यही भएर त्यो कुराहरू बुझ्नु पर्यो। टोलिरेन्सको ट्रिटमेन्ट, इन्टोलिरेन्सको ट्रिटमेन्ट एकदमै महत्त्वपूर्ण कुरा हो है। टोलिरेन्सको ट्रिटमेन्ट गर्नलाई change the drug or increase the drug. त्यसै गरी इन्टोलिरेन्स भनेको त्यही 200 mg cefixime त्यसलाई धेरै भइरहेछ हैन। अब एन्टिबायोटिकको कुरामा त यो कुराहरू लागु हुँदैन, तर जस्तै अर्को ड्रगहरू एनाल्जेसिक एन्टिबायोटिकहरू दिनु परेको छ भने चाहिँ त्यो 500 mg PCM धेरै भइरहेछ, अब त्यसलाई 250 mg ले मात्रै ठिक भइरहेछ भने चाहिँ किन 500 mg खुवाउने, लिभरलाई किन असर दिने, कि त ड्रग चेन्ज गरिदिने, त्यो ड्रगले धेरै खतरा असर देखाइरहेछ भने चाहिँ कि त ड्रगै चेन्ज गरिदिने, कि त 500 mg को PCM छ भने चाहिँ 250 mg को दिने, 250 ले ठिक हुन्छ। कुनै ड्रगको रेस्पोन्स एकदमै धेरै बढेको छ इन्टोलरेबलमा है। अब यतातिर हाइपरथाइरोइडिजम हाइपोथाइरोइडिजम कुरा हेऱ्यो, यताको टोलिरेन्स इन्टोलिरेन्स हेऱ्यो भने चाहिँ उल्टा लाग्छ, तर उल्टा होइन, यो कुरा ठिक छ, यो कुरा याद गर्नु पर्यो तपाईँहरूले है। यति भन्दै अगाडि बढेँ म।
अर्को आइडियोसिन्क्रेसी माथि नै मैले भनिसकेको, abnormal response to drug due to genetic abnormality, यो प्रोफाइल पर्दैन, त्यो मेटिदिनुहोस्, मेटेन यो, ठिक छ। अर्को हाम्रो छ सेकेन्ड्री इफेक्ट है। सेकेन्डरी इफेक्ट भनेको these are unintended and indirect consequences of primary drug action. Example, infection in patient taking immune suppression for cancer. अब सेकेन्डरी इफेक्ट भनेको के हो भन्दाखेरि चाहिँ जस्तै कोही मान्छेको इम्युन रिस्पोन्स एकदमै हाइपर एक्टिभ भएको छ होइन, त्यति बेला त इम्युन सप्रेसेन्ट दिनु पर्यो। मानव रुमेटोइड अर्थराइटिसमा इम्युन सप्रेसेन्टहरू दिनुपर्छ होइन। अर्को एन्टी क्यान्सरस ड्रगहरू दियो भने चाहिँ त्यसले पनि इम्युनलाई सप्रेस पार्छ होइन। त्यति बेला जुन हामीले इम्युन सप्रेसेन्ट ड्रग त खाइरहेछौँ होइन, इम्युन सप्रेसेन्ट ड्रग खाइसके पछाडि इम्युन त हाम्रो सप्रेस छ, इम्युन सप्रेस भइदियो, त्यति बेला हुने अपर्च्युनिस्टिक इन्फेक्सनलाई हामी सेकेन्डरी इफेक्ट भनेर भन्छ। इम्युन सप्रेस भइदियो अनि त्यस पछाडि जुन नर्मल फ्लोरा छ स्टेफाइलोकोकस अरियस हाम्रो स्किनमा, त्यही आएर आफ्नो औकात देखाउन थाल्छ, त्यही आएर त्यति बेला असर देखाउन थाल्छ भने त्यसलाई हामी सेकेन्डरी इफेक्ट भनेर भन्छौँ। इम्युन लो भएको बेला त्यसले कुनै असर देखियो भने चाहिँ त्यसलाई हामी सेकेन्डरी इफेक्ट भनेर भन्छौँ। अर्को छ Cushing syndrome is seen after the use of high dose of corticosteroid prescribed by doctor. है, तपाईँहरूले निमोथोराक्स पढ्नुभयो? छैन जस्तो छ। जस्तै न्युमोथोराक्स पढ्दाखेरि आइट्रोजेनिक कज भनेर हुन्छ। यो भनेको के होला भन्नुहोस् त एकजनाले। न्युमोथोराक्सको टाइप पढ्नुभयो भने चाहिँ आइट्रोजेनिक हो है, फिजिसियन इन्ड्युस।
फिजिसियन इन्ड्युस।
जस्तै प्लुरल इफ्युजन भयो मान्छेलाई होइन, प्लुरल इफ्युजन भइसके पछाडि चेस्ट ट्युब हाल्नु परेको छ, त्यहाँबाट निकाल्नु परेको छ फ्लुइडलाई होइन। डक्टरले टक्क छाती छिरो अनि त्यस पछाडि साइडमा चिर्नुपर्छ अनि त्यस पछाडि निकाल्नु परेको छ फ्लुइड। अनि छाती चिर्ने बेलामा मस्त ओटीमा छ, निमोथोराक्स गराइदियो, निमोथोराक्स गराइदियो, त्यो त डक्टरको गल्ती भयो। त्यसलाई हामी आइट्रोजेनिक इफेक्ट भनेर भन्छौँ। कुनै पनि हेल्थ वर्करले गर्दा हामीलाई कुनै असर देखिरहेछ भने चाहिँ त्यसलाई हामी आइट्रोजेनिक इफेक्ट भनेर भन्छौँ है। मान्छेले डक्टरले high dose of corticosteroid prescribe गरिदियो, अब त्यसले गर्दा मान्छेलाई कोही पेसेन्टलाई कुसिङ सिन्ड्रोम देखिने आयो, अब त्यो कुरा त डक्टरको गल्ती हो, हाई डोज किन प्रिस्क्राइब गरी होइन, त्यसलाई हामी आइट्रोजेनिक इफेक्ट भनेर भन्छौँ। नोजोकोमियल इफेक्ट भनेको त्यो नोजोकोमियल भनेको जस्तै तपाईँहरूले नोजोकोमियल इन्फेक्सनमा हस्पिटल एक्वायर्ड निमोनिया पढ्नुहुन्छ, एचएपी, तिनीहरू हस्पिटल के अरे नोजोकोमियल इफेक्ट भएर भयो, हस्पिटलमा देखिने असर, हस्पिटल गइसके पछाडि हस्पिटलमा एडमिट भइसके पछाडि देखिने इन्फेक्सनलाई हामी नोजोकोमियल इन्फेक्सन, नोजोकोमियल इफेक्ट भनेर भन्छौँ। अर्को टेराटोजेनिक इफेक्ट, जुन टेराटोजेनिसिटी पढ्यो, कुनै प्रेग्नेन्ट वुमेनलाई केही दिइसके, कुनै ड्रग दिइसके, त्यसले गर्दा असर देखायो बच्चाहरूमा फेकोमेलिया हुने, थ्यालिडोमाइड डिजास्टर। त्यो थ्यालिडोमाइड डिजास्टर एकदमै इम्पोर्टेन्ट छ। तपाईँहरूले सेकेन्ड इयरमा फार्मेसी पढ्ने बेलामा त्यो थ्यालिडोमाइड डिजास्टर भनेको होला टिचरहरूले जस्तो लाग्छ मलाई, सबै कलेजहरूमा पढाइ हुन्छ थ्यालिडोमाइड डिजास्टर। त्यो थ्यालिडोमाइड डिजास्टरले गर्दा के भएको थियो भनेर सोध्छ, फेकोमेलिया भएको थियो। यो कुरा एकदमै इम्पोर्टेन्ट छ है, इन्टरभ्यूमा पनि सोधेको क्वेसनहरू हो यो। थ्यालिडोमाइड डिजास्टरले भएको के हो, फेकोमेलिया गराएको थियो, किन युज गरिन्थ्यो थ्यालिडोमाइड भन्ने ड्रग, युएसएतिर युज गरिन्थ्यो मर्निङ सिकनेस कम गर्नलाई। जुन मर्निङ सिकनेस तपाईँहरूले पढ्नुहुन्छ प्रेग्नेन्सीको बेलामा मर्निङ सिकनेस हुन्छ, त्यो कम गर्नलाई दिइन्थ्यो थ्यालिडोमाइड भन्ने ड्रग। अब त्यो थ्यालिडोमाइडले के गराउँथ्यो, फेकोमेलिया, हातै नआउने, खुट्टै नआउने, हातै हात आउने, हातै खुट्टा आउने, त्यसलाई हामी फेकोमेलिया भनेर भन्थे है। 7 नम्बरमा छ drug which can be taken without prescription from doctor. डक्टरको प्रिस्क्रिप्सन बिना लिने भन्ने त्यसलाई हामी कुन ड्रग भनेर भन्छौँ? त्यसलाई हामी प्रिस्क्रिप्सन ओन्ली मेडिसिन भनेर भन्छौँ कि ओभर the counter भनेर भन्छौँ कि ओर्फान भनेर भन्छौँ, कुनै पनि भन्दैनौँ। अब यो प्रिस्क्रिप्सन ओन्ली मेडिसिन भनेको जुन मोर्फिनहरू पढ्नुहुन्छ, हाम्रो एचएलए प्रिस्क्राइब गर्यो भने चाहिँ एचएलए प्रिस्क्राइब गरिदिन्छ, ल आरएक्स प्याडमा प्रिस्क्राइब गरिदियो, मर्फिन लेखिदियो आफ्नो, जुन तपाईँहरूले अहिले त लाइसेन्स पाउनु भएको छैन, लाइसेन्स पायो भने चाहिँ बी हजुरको नम्बरहरू हुन्छ, अनि त्यस पछाडि मेड जिएम लेखेको हुन्छ लाइसेन्समा होइन, त्यो टक्क लागेर आफ्नो काउन्सिल नम्बर दर्ता भएको नम्बर लेखिदिने, मर्फिन आरएक्स प्याडमा लेखिदिने, अनि भन्ने फार्मेसीबाट लिएर आउने।
त्यति बेला फार्मासिस्टले गाली मात्रै गर्छ, अरू केही गर्दैन। किनभने प्रिस्क्रिप्सन ओन्ली मेडिसिन जस्तै मोर्फिनहरू भयो, त्यो मिनिमम के अरे मेडिकल अफिसर चाहिन्छ अथवा एमबिबिएस गरेको चाहिन्छ। त्यो कुराहरू हामीलाई दिँदैन, त्यसलाई हामी प्रिस्क्रिप्सन ओन्ली मेडिसिन भनेर भन्छौँ। प्रिस्क्राइब गरेको मेडिसिन, त्यसको लागि सर्टेन स्पेसिफाइड पर्सन चाहियो, त्यसलाई हामी प्रिस्क्रिप्सन पिओएम भनेर भन्छौँ। अर्को ओभर the counter medicine. तपाईँहरूले रुगामर्की लाग्छ, ज्वरो आउँछ, फार्मेसीमा जानुहुन्छ, पारासिटामोल दिनुहोस् भनेर भन्नुहुन्छ, निकालेर दिइहाल्छ होइन। अर्को सेट्रिजिन दिनुहोस्, निकालेर दिइहाल्छ। अर्को सेफिक्जिम दिनुहोस्, निकालेर दिइहाल्छ। एजिथ्रोमाइसिन निकालेर दिइहाल्छ। कोहीसँग सोध्दैन पनि फार्मासिस्टले, तपाईँहरूले पनि पाइहाल्नुभयो, फार्मासिस्ट पनि पैसा लियो, आर्य कम्पनीको दबाई दियो, खुस छ, तपाईँ पनि औषधि लिएर खुसी हुनुभयो होइन। अर्को ओर्फेन ड्रग। अब यो ओर्फेन ड्रग भनेको एउटा हुन्छ ओर्फेन डिजिज है। यो ओर्फेन डिजिजमा युज हुने ड्रगलाई हामी ओर्फेन ड्रग भनेर भन्छौँ। यो ओर्फेन ड्रग भनेको यो ओर्फेन ड्रग तपाईँको मार्केटमा आएको हुँदैन है, कुनै औषधि उत्पादन कम्पनीले बजारमा ल्याएको हुँदैन, त्यसलाई त्यो औषधिलाई हामी ओर्फेन ड्रग भनेर भन्छौँ। रेयर डिजिज डिसअर्डरहरूमा युज हुन्छ है। अब यो ओर्फेन डिजिजको पनि लिस्ट छैन हामीसँग, ओर्फेन ड्रगको लिस्ट पनि हुँदैन हामीसँग। त्यो सरकारको वेबसाइटमा गएर हेर्नुपर्छ। यति सोध्छ ओर्फेन ड्रग भनेको कुन हो, ओर्फेन ड्रग भनेको के हो भनेर सोध्छ, ड्रग दिँदैन। ओर्फेन ड्रग भनेको के हो, ओर्फेन ड्रग भनेको सर्टेन डिजिजमा युज हुन्छ जुन डिजिज एकदमै रेयर छ, प्रायः जसो हुँदैन त्यो डिजिजहरू, त्यसलाई हामी ओर्फेन ड्रग भनेर भन्छौँ। यो बजारमा यो औषधि पाउँदैन, यो औषधि पाउनलाई हामीले त्यहाँ ड्रगको कम्पनीमै पुग्नुपर्छ, नेपाल सरकारबाट त्यो लिनुपर्छ है। त्योभन्दा पनि नेपाल सरकारबाट अनुमति लिनुपर्छ अनि अर्फेन ड्रग पाइन्छ, त्यसलाई हामी अर्फेन ड्रग भनेर भन्छौँ। अर्को छ हाम्रो rare drug, a drug needed for treatment or prevention of rare disease. कुनै रेयर डिजिज जुन प्रायः जसो हुँदैन, हामी जुन मेडिसिनमा पढ्छौँ, मेडिसिनमा हामी पढ्ने बेलामा नर्मली हुने डिजिजहरू पढ्छौँ होइन, नर्मल डिजिज हुने, नर्मली डिजिजभन्दा बाहेक रेयर डिजिजहरूमा युज हुन्छ भने त्यसलाई हामी रेयर ड्रग भनेर भन्छौँ। अर्को क्रुड ड्रग भनेको के हो, लेख्न त मैले धेरै लेखिदिएको छ, अहिलेलाई के बुझ्नुहोस् भन्दाखेरि क्रुड ड्रग भनेको जस्तै तपाईँहरूले होमियोप्याथीको औषधि खानुहुन्छ, जडीबुटी बुझौँ न, जडीबुटी होइन, कुनै पनि प्रोसेस गरेको छैन अथवा कुनै प्लान्ट अथवा कुनै एनिमल सोर्सबाट लिएको छ, त्यसलाई सुकायो अनि त्यसलाई खुवायो, सुकाएर खुवायो, सुकाएर राखेको छ, हामीले खान्छौँ। होमियोप्याथिक औषधिहरू भयो, जडीबुटीहरू भयो, त्यसलाई कुनै प्रोसेस गरेको छैन भने चाहिँ त्यसलाई हामी क्रुड ड्रग भनेर भन्छौँ। Naturally occurring unrefined substance derived from organic or inorganic source such as plant, animal, bacteria, organ or whole organism intended for use in diagnosis, cure, mitigation, treatment or prevention of disease in man or animals. Mitigation भनेको के होला? तपाईँहरूले डिजास्टरमा पढ्नु भएको थियो, डिजास्टर म्यानेजमेन्टमा होइन, अहिले पढ्नु भएको छैन भने पनि केही कुरा भएन, तर मिटिगेसन तपाईँहरूले कलेजमा पढ्नु भएको थियो। मिटिगेसन, प्रिपेयर्डनेस, सुरुमा त प्रिभेन्सन हुन्छ, कलेजमा हुन प्रिभेन्सन पढ्नु भएको थियो नि तपाईँहरूले, प्रिभेन्सन, मिटिगेसन, प्रिपेयर्डनेस होइन, रिस्पोन्स, तिनीहरू पढ्नु भएको थियो। यो मिटिगेसन भनेको के हो? यो मिटिगेसन भनेको कुनै कुरा कम गर्ने होइन, कुनै असर कम गर्ने, त्यसलाई हामी पहिल्यैदेखि त्यहाँनिर कम्युनिटीमा पढ्नुहुन्छ भने चाहिँ पहिल्यैदेखि त्यसलाई निगरानी राखेर कुनै कुराको असरलाई कम गर्ने भनेर सोचेको छौँ भने चाहिँ त्यसलाई मिटिगेसन भनेर भनेको छौँ होइन। त्यो कुराहरू भयो। कुनै क्रुड ड्रग भनेको नेचुरली अकरिङ अनरिफाइन्ड सब्सटान्स, कुनै प्रोसेस गरेको छैन त्यो सब्सटान्सलाई, कुनै ड्रगलाई प्रोसेस गरेको छैन, जहाँबाट लियो त्यसलाई सुकाउन पाइयो, त्यसलाई यसो चलाउन पाइयो, काटखोट गर्न पाइयो, तर कुनै प्रोसेस गरेको छैन, अनरिफाइन्ड छ, त्यसलाई हामी क्रुड ड्रग भनेर भन्छौँ। डायग्नोसिस, क्योर, कम गर्न, मिटिगेसनहरूमा, ट्रिटमेन्टमा, प्रिभेन्सनहरूमा युज भएको छ भने चाहिँ त्यसलाई हामी क्रुड ड्रग भनेर भन्छौँ। अर्को माथि अर्फेन ड्रगको कुरा थियो होइन। अर्फेन ड्रग भनेको औषधि उत्पादन कम्पनीले बजारमा नल्याएको औषधि जुन रेयर डिजिज र डिसअर्डरमा प्रयोग हुन्छ होइन, कुनै पनि रेयर डिजिज र डिसअर्डरमा प्रयोग भइरहेछ होइन, रेयर डिजिजको लिस्टहरू छैन हामीसँग, ड्रगको लिस्ट पनि छैन, यति बुझ्नु पर्यो। रेयर डिजिजमा युज भएको छ भने चाहिँ त्यसलाई हामी ओर्फेन ड्रग भनेर भन्छौँ है। त्यो कुरा हामीलाई सम्झिँदा भयो। यो कुरा अस्तिको मक टेस्टमा पनि कुन सेकेन्ड कि फर्स्ट मक टेस्टमा आएको छ, solid preparation of drug given through rectal route is suppository हैन। भेजिनल रुटबाट दियो भने चाहिँ पेसरी, सबलिङ्गुअली चुसेर खायो भने चाहिँ त्यसलाई सबलिङ्गुअली भन्छौँ। इन्ट्राथेकल भनेको बोनमा दिन्छ हैन। त्यो कुराहरू भयो कि हामी डोजेज फर्मबाट जस्तै एउटा हुन्छ डोज, एउटा हुन्छ डोजेज फर्म अथवा डोजेज मात्रै भनेर भन्छ। यो दुईटामा फरक छ कि छैन? के लाग्छ तपाईँहरूलाई? के होला?
सर,
हजुर हजुर,
इन्ट्राथिकल भनेको लम्बर पङ्क्चर गर्नु होइन, सब एरेक्नोइड।
इन्ट्राथेकल भनेको के भन्नुभयो? लम्बर पङ्चर।
सब एरेक्नोइड स्पेसमा दिने।
जस्तै इन्ट्राथेकल भनेको बोनमा दिनेलाई हामी इन्ट्राथेकल भनेर भन्छौँ। अब सब एरेक्नोइड स्पेसमा लम्बर पङ्चर गर्ने बेला पनि त्यो पनि त्यसलाई पनि हामी इन्ट्राथेकल भनेर भन्न पाइयो। सब एरेक्नोइड स्पेसमा इन्ट्राथेकल भनेको सब एरेक्नोइड स्पेसमालाई पनि हामी इन्ट्राथेकलै भनेर भन्छौँ। अर्को बोनमा दिइन्छ भने चाहिँ त्यसलाई हामी इन्ट्राथेकल भनेर भन्छौँ। त्यो पनि त बोनै हो नि, cervical, thoracic, lumbar, sacral, coccyx vertebra हैन, त्यो पनि त बोनै भयो, बोनभित्रै पर्छ तिनीहरू। T4 चाइल्डमा कतिमा गर्छ के अरे लम्बर पङ्चर? चाइल्डमा कतिमा गर्ने होला लम्बर पङ्चर?
L4मा।
L4, L4 मात्रै,
L4 L5 को बिचमा।
L4 र L5 को बिचमा।
L4 र L5। अनि यो चाइल्डको कुरा भयो। अनि एडल्टको
L3 र L4 को बिचमा।
L3 र L4। Lumbar vertebra, cervical, thoracic, lumbar, sacral, coccyx vertebra हुन्छ हैन, त्यो बिचमा गरिन्छ। इन्ट्राथेकल भनेको त्यो पनि हो, सब एरेक्नोइड स्पेसमा दिनेलाई हामी इन्ट्राथेकल भनेर भन्छौँ। ल अर्को यो कुराहरू डोजेज फर्म। अहिले मैले सोधि के रहेको थिएँ भन्दाखेरि चाहिँ डोज र डोजेज फर्ममा केही फरक छ कि छैन, के लाग्छ?
डोजेस फर्म भनेको ट्याब्लेट भयो, यस्तो इन्जेक्सन।
डोजेज फर्म भनेको जस्तै कुन औषधि कुन रूपमा तयार पारेको छ भन्छ त्यसलाई हामी डोजेज फर्म भनेर भन्छौँ है। तर डोज भनेको त्यही कुरा भयो, कति दिने, टिडिएस दिने, 200 mg, 300 mg, एकपल्टमा 400 mg खाने, त्यो कुरा त डोजको कुरा हामीले गरेकै छौँ। तर डोजेज फर्म भनेर सोधेको छ भने चाहिँ डोज र डोजेज फर्ममा फरक छ। जस्तै डोजेज फर्म भनेको हेरौँ है, कुन औषधि कुन रूपमा तयार पारिएको छ त्यसलाई डोसेज फर्म भनेर भन्छ, डोसेज फर्म भनिन्छ है। यस्तो छ, यो डोजेज फर्ममा पर्ने भनेको सोलिड, लिक्विड। जस्तै कुनै ड्रग सोलिडको रूपमा छ, कुनै ड्रग लिक्विडको रूपमा छ, कुनै ड्रग सेमी सोलिडको रूपमा छ, कुनै ड्रग ग्यासको फर्ममा छ। जस्तै ग्यासको फर्ममा तपाईँहरूले मुभ स्प्रे पढ्नुहुन्छ, मुभ स्प्रे हेर्नु भएको छ नि, त्यो ग्यासको फर्ममा छ नि त, त्यो पनि त एउटा ड्रगै हो होइन। एकदमै हाई प्रेसरमा छ, त्यसलाई हामी ग्यासेस फर्ममा भनेर भन्छौँ होइन। एकदमै बढी चाप भएको औषधि, एकदमै एउटा सिसीमा एउटा बोतलमा राखेको छ, एकदमै धेरै त्यसमा के अरे ग्यासेस भरेको छ, त्यसलाई हामी डोजेज फर्म भनेर भन्छौँ। कुन फर्ममा छ भने चाहिँ त्यो डोजेज फर्म भएर, तर डोजको कुरा हामीले गरिसक्या हो है। डोज र डोजेज फर्ममा फरक छ भनेर सोध्यो भने चाहिँ हो फरक छ, यो कुरा आउँछ। ट्याब्लेट भनेको के हो, क्याप्सुल भनेको के हो, सबै भनौँला। ट्याब्लेट भनेको जस्तै खान सहज होस् भनेर बनाइएकोलाई हामी ट्याब्लेट भनेर भन्छौँ, तर क्याप्सुल भनेको जेलाटिन कभरभित्र राखेको हुन्छ, त्यो कुराहरू भयो होइन। त्यो कुरा हामी गरौँला बिस्तारै। अहिलेलाई डोज र डोजेज फर्ममा फरक छ भन्ने कुरा चाहिँ हामीले बुझ्नु पर्यो है। स्क्रिनै सरेन त हौ।
ल, 9 नम्बरमा छ हाम्रो most dangerous route of drug administration. सबभन्दा डेन्जरस रुट कुन हो भनेर सोधेको छ। के होला यसको एन्सर?
आइभी।
हो है, IV is the most dangerous route of drug administration है। एकदमै बायोएभाइलेबिलिटी एकदमै 100% हुन्छ, त्यसलाई हामी most dangerous route of drug administration भनेर भन्छ। IV is the most dangerous route of drug administration. अब यो बायोएभाइलेबिलिटी भनेर त हामी पढ्छौँ होइन, तर बायोएभाइलेबिलिटी भनेको के होला?
यसको इफेक्टिभनेस।
कति एमाउन्ट अफ ड्रग्स चाहिँ ब्लड स्ट्रिममा गइरहेछ।
हो है, जस्तै हामी बायो यस्तो छ, बायोएभाइलेबिलिटी है, BILITY bioavailability भनेर भयो। यो भनेको के हो भन्दाखेरि चाहिँ जस्तै कुनै औषधि रगतमा कति पुग्छ है, कुनै औषधि रगतमा कति पुग्यो त्यसलाई हामी बायोएभाइलेबिलिटी भनेर भन्छौँ। इक्जाम्पलको लागि मानौ एकछिनलाई हामीले 500 mg को पिसिएम खायो होइन, 500 mg को पिसिएम खाइसक्दा कति mg PCM रगतमा गयो? हामीले एक्सक्रेसन भन्ने कुरा पनि हामीले फार्माकोकाइनेटिक्समा पढ्छौँ, केही न केही मात्रा त एक्सक्रेट भएर जान्छ। 500 mg खायो, 500 mg को 500, त्यही भएर जस्तै बायोएभाइलेबिलिटी भनेको 100% बायोएभाइलेबिलिटी आइभी रुटको हुन्छ भनेर भन्छौँ। यो किन हुन्छ अहिले बुझ्नुहुन्छ है। जस्तै 500 mg PCM खाइसक्दा एक्सक्रेट त हुन्छ होइन, ओरल रुटबाट खाँदाखेरि चाहिँ ओरल रुटबाट कुनै ड्रग खायो भने चाहिँ त्यो त एक्सक्रेट हुन्छ। मानव एकछिनलाई 500 mg को पिसिएम खायो, 300 mg PCM रगतमा पुग्यो, रगतमा पुग्यो। अब यसको बायोएभाइलेबिलिटी भनेको 60% भयो है। त्यो 500 mg PCM 300 mg रगतमा पुग्यो भने चाहिँ त्यो 500 mg PCM को बायोएभाइलेबिलिटी 60% भयो भन्ने कुरा बुझिन्छ है। 60% बायोएभाइलेबिलिटी छ, 60% रगतमा पुग्यो, त्यसलाई हामी 60% बायोएभाइलेबिलिटी भनेर भन्छ। अब त्यो ओरल रुटमा खाँदाखेरि आइएम हाल्दाखेरि कतिको बायोएभाइलेबिलिटी हुन्छ भन्ने कुरा हामीले अनुमान गर्न सक्दैनौँ होइन। तर रगतमै दियो, आइभी मेडिकेसन दियो, आइभी जोन हाल्यो अथवा सेफ्ट्रियाक्सोन हाल्यो, त्यो त अर्को कतै पनि जाँदैन नि त, एक्सक्रेट हुँदैन होइन। त्यही भएर 100% बायोएभाइलेबिलिटी भनेर त्यसलाई भनिन्छ है। कति मात्रामा रगतमा पुग्यो भने चाहिँ त्यो कुरा बायोएभाइलेबिलिटी भनेर पर्छ। मोस्ट डेन्जरस रुट सोधेको छ भने चाहिँ most dangerous is the IV होइन। एकदमै कुनै औषधि हाल्नु परेको छ अथवा कोही मान्छेलाई मर्नु छ, मानव एकछिनलाई त्यो कुरालाई अन्यथा नलिउँ, कोही मान्छेलाई मर्नु परेको छ भने चाहिँ कुनै इन्जेक्सन घोचिहाल्यो होइन, त्यति बेला त अब त्यसको स्वर्गवास हुनु पक्का हो, त्यसलाई निकाल्न मिलेन। अथवा कोही मान्छेले पोइजन खाएको छ, ओरल रुटबाट पोइजन खायो भने चाहिँ त्यसलाई त हामी एन्टिडोट दिएर ठिक पार्न सक्छौँ होइन, अथवा भोमिट गराउन सकिन्छ होइन, पोटासियम KMnO4 दिएर हामीले भोमिट गराउन सकियो। तर अब आइभी रुटबाट लिएको छ भने चाहिँ भोमिट गराएर भयो, फाइदा छैन नि त होइन। त्यही भएर मोस्ट डेन्जरस भनेर सोधेको छ भने चाहिँ आइभी। अब इन्ट्रामस्कुलर 90 डिग्रीमा दिइन्छ, should be away from great vessels, जुन डेल्टोइड मोसनमा हामी ग्लुटियसमा दिइन्छ, भास्टा लेटरालिसमा दिइन्छ, त्यो कुराहरू ग्रेट भेसलहरूभन्दा टाढा छ, त्यही भएर हामी इन्ट्रामस्कुलर भनेर भन्छौँ है। कहाँ कहाँ दिइन्छ? डेल्टोइडमा दिइन्छ, भास्टा लेटरालिसमा दिइन्छ होइन, अर्को ग्लुटियस म्याक्सिमसमा दिइन्छ। अब यो कहाँ कहाँ के के हो? ग्लुटियस म्याक्सिमस भनेको यो हो, यो भनेको भास्टा लेटरालिस हो, BASTA भास्टा लेटरालिस। अब तपाईँहरूको घरमा बच्चा छ, बच्चालाई हस्पिटल लग्नु भएको छ भने चाहिँ तपाईँहरूले हेर्नु भएको छ, यहाँनिर दिइन्छ औषधि, त्यसलाई हामी भास्टा लेटरालिस भनेर भन्छौँ है। यहाँनिर दिइन्छ औषधि, त्यो भनेको भास्टा लेटरालिस भयो। तपाईँहरूको बच्चा छ भने, घरमा बच्चा छ भने चाहिँ तपाईँहरूले हेर्नु भएको छ। Most commonest Site of IM injection in children भनेर सोधेको छ भने चाहिँ त्यति बेला हामीले भास्टा लेट्रालिस रोज्नु पर्यो है। फेरि एडल्टमा सोधेको छ भने चाहिँ तपाईँहरूले डेल्टोइड त लगाइहाल्नुहुन्छ होइन, चाइल्डमा सोधेको छ भने चाहिँ त्यति बेला हामीले भास्टा लेट्रालिस लाउनु पर्यो होइन। आइएममा कति, जस्तै इन्ट्रामस्कुलरमा कति म्याक्सिमम औषधि दिन सकिन्छ?
10 ml।
IM औषधिमा अथवा आइएम कुनै इन्जेक्सन दिनु परेको छ भने चाहिँ म्याक्सिमम 10 ml दिन पाइयो है। तर डेल्टोइडमा कति म्याक्सिमम? डेल्टोइड त सानो मसल हुन्छ, जुन ग्लुटियस परेको छौँ, यो ग्लुटियस कति ठुलो छ, यहाँनिर 10 ml दिन त पाइयो कि, तर जुन के अरे यो ग्लुटियसमा धेरै दिन पाइयो कि, तर जुन हामीले डेल्टोइड पढेको छौँ डेल्टोइडमा म्याक्सिमम त कमै दिनु पर्यो, कति ml होला? डेल्टोइडमा हामीले भन्नु पर्यो भने चाहिँ म्याक्सिमम 2 देखि 3 ml मात्रै हुन्छ है। आइएममा म्याक्सिमम 10 ml हामीले पढ्यौँ, यति मात्र पढेको छ, मुनिको हेरेर गएन मान्छेले, विद्यार्थीले मुनिको हेरेर गएन। आइएममा म्याक्सिमम 10 ml दिनुपर्छ, ए हो है, लागेको छ, पढेको छ, 10 ml दिनुपर्छ, टक्क याद गरेर गयो। एक्जाममा क्वेसन आइदियो, maximum drug given, maximum amount of drug given through intramuscular route through deltoid muscle. ए 10 ml त पढेको थिएँ, 10 पनि अप्सनमा छ, 10 रोजेर आयो, त्यसले रोजेर भएन। 2 देखि 3 ml, कि त 2 मात्रै हुन्छ अप्सनमा, कि त 3 मात्रै हुन्छ अप्सनमा। यहाँ P1 P2 हुँदैन, P1 P2 नसोध्नु होला। त्यति छ भने चाहिँ 2 देखि 3 रोज्नु पर्यो डेल्टोइडमा, त्यति दिनुपर्छ म्याक्सिमम भन्ने कुरा हामीले बुझ्नु पर्यो।
अनि सर एउटामा रोज्नु पर्यो भने 2 र 3 मध्ये।
अर्को छ त्यही भएर मैले भनेको यहाँ रोज्ने कि त 2 मात्रै हुन्छ अप्सनमा, कि त 3 मात्रै हुन्छ अप्सनमा। रोज्नु पर्यो भने चाहिँ 3 रोज्नु होला है।
हस्।
P1 P2 Janakpur भएको मान्छेले P1 P2 खोज्न थालिहाल्छ होइन। अर्को कोचिङहरूमा जानुहोस् तपाईँ, त्यहाँ P1 P2 लेखाउँदैन। जनकपुर पढिसकेको विद्यार्थीको कपीभरि P1 P2 P3 P4 P5 सम्म पुग्छ होइन। ठिक छ। अर्को इन्ट्राभेनस रुट छ। इन्ट्राभेनस भनेको युज इन इमर्जेन्सी, कुनै इमर्जेन्सीमा दिनु परेको छ भने चाहिँ हामी इन्ट्राभेनस रुटबाट ड्रग दिइन्छ होइन। Most dangerous route of drug administration भन्ने कुरा पनि आयो होइन। एङ्गल कति एङ्गलमा दिने, 15 देखि 30 है। Common site is vein of dorsum of hand, जुन तपाईँहरूले के अरे कस्तो भनौँ, जुन तपाईँहरूले ओजेटी गर्ने बेलामा निकाल्ने भनेको यता ब्राकियल आर्टेरीबाट निकाल्ने भन्छ ब्लड होइन। र जो नयाँ नयाँ प्र्याक्टिस गर्ने ब्राकियल भेनबाट, ब्राकियल आर्टेरी नजिकबाट निकाल्न भन्छ के अरे ब्लड। तर जुन नयाँ नयाँ ओजेटी गर्न आएको हुन्छ सेकेन्ड इयरमा त अर्कै जोस हुन्छ, ए म यो डक्टर एमडी गरेको जस्तो जोस आउँछ सेकेन्ड इयरमा। त्यति बेला त्यहाँ डोर्सम अफ ह्यान्ड, जहाँ डोर्सम नजिकको जुन भेन हुन्छ त्यहाँबाट निकालिरहेको हुन्छ, क्यानुला लाउने ठाउँमा सब त्यहाँनिर एकदम डन हुन्छ त्यहाँ हस्पिटलमा, त्यति बेला त्यहाँबाट निकालिरहेको हुन्छ होइन। Common site of vein is dorsum.
cannula लगाउने अनि क्यानुलाबाट नै रगत निकालेर लिने, अर्को ठाउँमा गोज्नु जरुरी नै छैन।
त्यहाँ पुरै सेकेन्ड इयरमा गइसके पछाडि त मान्छे भन्नु छैन कसैलाई, सब त्यस पछाडि तल छ त्यो विद्यार्थीको। सेकेन्ड इयरमा गइसके पछाडि फर्स्टमा जुन ओजेटी जान्छ त्यस पछाडिको जोस त खत्रै हुन्छ होइन। अर्को सबक्युटेनियस छ हाम्रो। सबक्युटेनियसमा बिट्विन स्किन एन्ड मसल होइन। लोकल एनेस्थेसिया भ्याक्सिनहरू यही रुटबाट दिइन्छ। अर्को इन्ट्राडर्मल रुटलाई हामी डायग्नोस्टिक रुट भनेर पनि भन्छ है। Which of the following is diagnostic route भनेर सोध्छ। Intradermal is diagnostic route. Vaccine sensitivity test गरिन्छ। अर्को डायग्नोस्टिक रुट किन भनियो, जस्तै हाइपर सेन्सिटिभिटी कुनै ड्रग दिनु बेलामा हाइपर सेन्सिटिभिटी टेस्ट गरिन्छ, त्यो इन्ट्राडर्मल रुटबाट गरिन्छ। त्यो चाहिँ हामी diagnostic route, vaccine sensitivity test भनेर त्यही रुटलाई हामी भन्छौँ इन्ट्राडर्मल। यो क्वेसन हामीले प्र्याक्टिस गरिसकेको छौँ। Insulin can be given through IV, SC, IM होइन। सबलाई एससी हो जस्तो लाग्छ, तर बोथ ए एन्ड बी हो। किन बोथ ए एन्ड बी हो? मैले अस्ति कुरा गरेको थिएँ डायबिटिज किटोएसिडोसिसमा भएको मान्छे आयो भने चाहिँ तपाईँहरूले हेर्नु भएको छ भने चाहिँ कतिले त गरेको छ हैन। इन्सुलिन आइभी हालिन्छ, एनएसमा हालेर इन्फ्युजन गरेर हैन। के के हालिन्छ? जस्तै कोही मान्छेलाई डायबिटिज किटोएसिडोसिस डिकेए भनेर आयो हैन, डिके आइसके पछाडि तपाईँहरूलाई थाहा छ आइभी इन्सुलिन बेलामा इन्सुलिन के अरे एनएसमा दिइन्छ, इन्फ्युजन गरिन्छ र त्यस पछाडि चाहिँ केसिएल पनि दिइन्छ। केसिएल, इन्सुलिन र एनएस। अब आइभी रुटबाट एससी प्रायः जसो लिइरहेको हुन्छ इन्जेक्सनबाट, पेनलाई इन्जेक्सनबाट हैन। एकछिन है। ल त्यो कुराहरू भयो। Insulin can be given through both A and B. अब इन्सुलिनको इन्डिकेसन हामीले बुझ्नु परेको छ भने चाहिँ टाइप 1 डायबिटिज मेलाइटसमा इन्सुलिन दिइन्छ, severe uncontrol type 2 diabetes mellitus छ भने चाहिँ त्यति बेला पनि इन्सुलिन दिइन्छ। जेस्टेसनल डायबिटिजमा ओजिटिटी गरिन्छ, OGTT oral glucose tolerance test. म कार्बोहाइड्रेट पढाउने बेला तपाईँहरूलाई पढाउँछु, त्यति बेला पनि डायबिटिजमा के अरे इन्सुलिन दिइन्छ। सर्जिकल कोही मान्छे डायबिटिजको पेसेन्ट छ हैन, डायबिटिजको पेसेन्ट छ, हस्पिटलमा के अरे एडमिट छ, त्यसलाई एपेन्डिक्टोमी गर्नु परेको छ, एपेन्डेक्टोमी। अब त्यो औषधि खाइरहेछ, ग्लिमेपेराइड खाइरहेछ, ठिकै भइरहेछ छैन हैन, त्यति बेला त त्यसलाई इन्सुलिन दिएर पहिला त हामीले त्यसको जस्तै कोही मान्छे डायबिटिज छ, त्यसको सर्जरी गर्नु परेको छ भने चाहिँ मुख्यतः डायबिटिज पेसेन्टलाई त्यसको सबभन्दा पहिला ब्लड ग्लुकोज लेभल मेन्टेन गर्नुपर्छ, त्यसको हाइपरग्लाइसेमिया मेन्टेन गर्नुपर्छ। मेन्टेन भएन भने चाहिँ हिलै हुँदैन त्यसले गरेको सर्जरी हैन। त्यति बेला मान्छेलाई इन्सुलिनमा राख्नु पर्यो। डायबेटिक किटोएसिडोसिसको कुरा गरेको मैले अहिले, त्यो कुराहरूमा पनि युज गरिन्छ। अर्को टाइप अफ इन्सुलिन, इन्सुलिनको टाइपमा के के पर्छ? यहाँ rapid acting, short acting, intermediate acting र लङ एक्टिङ। तपाईँहरूले हेर्नुभयो भने चाहिँ अर्को अर्को किताबमा यिनीहरूलाई पनि दुई दुई भागमा विभाजन गरेको छ, त्यति पढ्नु पर्दैन। हामीलाई सबभन्दा बढी लङ एक्टिङ कुन हो भनेर सोध्छ। तपाईँहरूले आइसियुमा काम गर्नु भएको छ भने चाहिँ कोही कोही काम गरिरहेको विद्यार्थीहरू छ हैन, आइसियुमा काम गर्नु भएको छ भने चाहिँ युज भइरहेको हुन्छ। आइसियुमा सबभन्दा बढी के युज भइरहेको हुन्छ? ल्यान्टस नाम गरेको आउँछ, ग्लार्गिन सबभन्दा बढी युज भइरहेको हुन्छ नेपालभरि नै भन्छु म। धेरै ठाउँमा हेरेको आइसियुमा काम गर्नु भएको छ भने चाहिँ सबभन्दा बढी ल्यान्टस युज हुन्छ आइसियुमा। त्यो चाहिँ लङ एक्टिङ हो। सोध्छ question, which of the following is long acting, ल्यान्टसै दिएर दिएको हुन्छ, त्यहाँनिर जेनेरिक पनि दिँदैन, केमिकल नेम पनि दिँदैन, ग्लार्गिन ल्यान्टस भनेरै सोधेको छ कतिपल्ट। Which of the following is long acting, glargine अथवा ल्यान्टस। अर्को ऱ्यापिडली एक्टिङ, एक हान्ने बित्तिकै एक्ट गर्छ, लिस्प्रो एस्पार्टहरू। सर्ट एक्टिङमा रेगुलर इन्सुलिन हैन। अर्को हाम्रो छ इन्टरमिडिएट एक्टिङमा एनपिएम, एनपिएच हैन, यो एनपिएमलाई एनपिएच लेख्नुहोस् है, एनपिएम होइन एनपिएच हो। यसलाई हामी न्युट्रल प्रोटामाइन ह्यागिडोर्न भनेर भन्छौँ है। यो भयो इन्टरमिडिएट एक्टिङमा यिनीहरू पऱ्यो। अर्को हाम्रो इन्सुलिन दिइरहेको मान्छेमा के के साइड इफेक्ट हेर्न पाइन्छ भनेर सोध्छ। इन्सुलिन दिइरहेको मान्छेमा जस्तै कोही मान्छेले इन्सुलिन लिइरहेछ हैन, एकदमै धेरै इन्सुलिन खाइदियो अथवा एकदमै धेरै इन्सुलिन लिइहाल्यो, एकदमै धेरै इन्सुलिन लिइहाल्यो भने चाहिँ त्यति बेला त केही न केही असर त देखाउने होला। त्यति बेला असर देखाउने भनेको हामीले हाइपोग्लाइसेमिया हैन। यो हाइपोग्लाइसेमिया किन देखिन्छ होला? कोही मान्छे इन्सुलिन लिइरहेछ, एकदमै धेरै इन्सुलिन लिइहाल्यो अथवा डोज दुईपल्ट लिइहाल्यो हैन, त्यसलाई हामी हाइपोग्लाइसेमिया भनेर भन्छौँ। ब्लड ग्लुकोजै कम भइदिने, ब्लड ग्लुकोज कम भइदियो। अर्को लिपोडिस्ट्रोफी, यो लिपोडिस्ट्रोफी भनेको कि त एक्सेस फ्याट भइदिने, एक्सेस लिपोडिस्ट्रोफी भनेको एडिपोज टिस्युको कुरा हो हैन, एडिपोज टिस्युको कोही मान्छे इन्जेक्सन जस्तै तपाईँहरूले सोध्छ Which of the following is most commonest complication of taking injection of insulin? कोही मान्छे एकदमै धेरै इन्सुलिन इन्जेक्सनबाट लिइरहेको हुन्छ, एब्डोमनको भागतिर पेटमुनि लिइरहेको हुन्छ होइन, त्यसको मोस्ट कमनेस्ट कम्प्लिकेसन के हो भनेर सोध्छ। त्यति बेला लिपोडिस्ट्रोफी लाउनुपर्छ। अब यो लिपोडिस्ट्रोफी भनेको के हो भन्दाखेरि चाहिँ कि त फ्याट एकदमै एकुमुलेट भइदिने, कि त फ्याट गलेर जाने, भन्दाखेरि चाहिँ एडिपोज टिस्यु एकदमै बढेर जाने कि त घटिदिने, त्यसलाई हामी लिपोडिस्ट्रोफी भनेर भन्छौँ। अर्को सधैँ सधैँ इन्सुलिनै लिइरहेछ भने चाहिँ इन्सुलिनको रेजिस्टेन्सहरू हुनसक्छ, एलर्जीहरू देखिन सक्छ होइन। अब कहिलेकाहीँ डायबिटिजको पेसेन्टलाई गोजीमा चोक्लेट राखेर हिँड्ने भनेर भन्छ होइन। किन भन्छ? कोही मान्छे इन्सुलिन लिइरहेछ अथवा डायबिटिजको ड्रग लिइरहेछ भने चाहिँ त्यो मान्छेमा कति बेला हाइपोग्लाइसिमिया भइदिन्छ भनेर थाहा हुँदैन। त्यही भएर डायबिटिज पेसेन्टमा चोक्लेट राखेर घुम्नुपर्छ, डुल्नुपर्छ भनेर भन्छ। यो चोक्लेट राखेर किन डुल्नुपर्छ भन्ने कुरा मैले किन भने यत्तिकै तपाईँहरूलाई थाहा छ। यो क्वेसन सोधेको हो, किन सोधेको, कसरी सोधेको भन्दाखेरि चाहिँ क्वेसन सोधेको थियो, कोही मान्छे डायबिटिजको पेसेन्ट छ, डायबिटिजको ड्रग लिइरहेछ, त्यसलाई तपाईँले आफ्नो गोजीमा के राखेर हिँड्न सजेस्ट गर्नुहुन्छ? के के थियो अप्सनमा? अप्सनमा चोक्लेट पनि थियो, बन्दुक थियो, अझै के के थियो, लास्ट नम्बरमा चोक्लेट पनि थियो। अब त्यति बेला त चोक्लेट मिलाउनु पर्यो। अब तपाईँहरूलाई लाग्छ कोही मान्छे डायबिटिजको छ, यतिकै ब्लड ग्लुकोज बढेको छ, अनि चोक्लेट राखेर किन डुल्न भन्ने, डुल्न त नपऱ्यो चोक्लेट राखेर, तर चोक्लेट राखेर डुल्न भन्ने हाइपोग्लाइसिमिया भइदिन्छ। डायबिटिजको ड्रग त्यहाँनिर तोकेको हुन्छ, डायबिटिजको ड्रग लिइरहेछ, ड्रग लिइरहेछ भने चाहिँ हाइपोग्लाइसिमिया त देखिन सक्छ नि। जुनै पनि हाइपरग्लाइसेमियाको ड्रगमा साइड इफेक्टमा त हाइपोग्लाइसिमिया हुन्छ, त्यो कुरा हामीले सम्झिनु पर्यो। Drugs use in hypoglycemia is glucagon होइन। जस्तै तपाईँलाई मैले के सोध्न चाहेँ, ग्लुकोज हाम्रो शरीरमा कुन रूपमा स्टोर भएको हुन्छ अथवा लिभरहरूमा, मसलहरूमा कुन रूपमा स्टोर भएको हुन्छ?
ग्लाइकोजेन।
ग्लाइकोजेनको फर्ममा हाम्रो बडी भन्दा पनि लिभर मसलहरूमा स्टोर भएको हुन्छ ग्लुकोज होइन। अब ग्लुकागोन भनेको जुन अल्फा सेल पेनक्रियाजको अल्फा सेलले ग्लुकागोन सेक्रेट गर्छ, हामीलाई थाहा छ होइन। त्यो हाइपोग्लाइसेमिया भएको मान्छेलाई ग्लुकागोन दियो, यसले ग्लुकागोनले के गर्छ, हाम्रो लिभरको सेलहरूलाई एक्टिभेट गर्छ, त्यो जुन ग्लाइकोजेन स्टोर भएको छ त्यसलाई रिलिज गर्न भन्छ, अनि त्यो लिभरले रिलिज गर्छ। हाइपोग्लाइसेमिया भइदियो भने चाहिँ त्योहरू रिलिज गर्छ। त्यति बेला ड्रग युज इन हाइपोग्लाइसेमिया सोधेको छ भने चाहिँ ग्लुकागोन हुन्छ भनेर हामीले बुझ्नु पर्यो है। एकैछिन।
सर, इन्सुलिन इन्जेक्सन कति डिग्रीमा दिने?
ल, अर्को छ हाम्रो 11 नम्बरमा question, which of the following drug is use in management of thyrotoxicosis in pregnancy? सुरुमा त तपाईँहरूले हाइपरथाइरोइडिजमको कम्प्लिकेसन अथवा हाइपरथाइरोइडिजमको कम्प्लिकेसन कुन हो भनेर सोध्यो भने चाहिँ त्यति बेला त थाइरोटक्सिकोसिस लाउनुहुन्छ होइन। Thyrotoxicosis is the complication of hyperthyroidism होइन। Management of thyrotoxicosis in pregnancy अथवा तपाईँहरूलाई drug of choice in hyperthyroidism in pregnancy भनेर सोध्यो, हाइपरथाइरोइडिजम इन प्रेग्नेन्सी के लाउनुहुन्छ? हेर्नुहोस्, तपाईँले एन्टी थाइरोइड ड्रगमा तिनवटा पढ्नु भएको छ, कार्बिमाजोल, मेथिमाजोल, प्रोपाइल थियोयुरासिल है। तपाईँहरूलाई हाइपरथाइरोइडिजम, हाइपोथाइरोइडिजम पढाइ भइसकेको छ, मलाई थाहा छ यो कुरा है। त्यहाँनिर सरले पनि भन्नुभएको छ जस्तो लाग्छ मलाई। Carbimazole, methimazole, propylthiouracil antithyroid drug हो, तर लेभोथाइरोक्सिन होइन त्यो हाइपोथाइरोइडिजम भएको बेला दिइन्छ, त्यो कुरा तपाईँलाई थाहा छ, हाइपोथाइरोइडिजममा दिइन्छ। ड्रग अफ चोइस सोध्यो भने चाहिँ सबै हो, carbimazole, methimazole, propylthiouracil. Most commonly use भनेको, मोस्ट कमनली युजेबल भनेको कार्बिमाजोल हो है। तर कार्बिमाजोल र मेथिमाजोल चाहिँ युज गर्न मिल्दैन है, अथवा Drug of choice in pregnancy भनेर सोधेको छ भने चाहिँ त्यति बेला हामीले प्रोपाइल थियोयुरासिल भन्नुपर्छ भन्ने कुरा हामीले बुझ्नु पर्यो है। यति कुरा भने मैले। Carbimazole, methimazole, propylthiouracil, drug of choice for treatment of hyperthyroidism or thyrotoxicosis, यो कुराहरू ल्याङ्ग्वेजमा लेखेको कुरा हो, बुझ्नु थाहा हुन्छ तपाईँहरूले। यो कुरा यो त तपाईँहरूको थिएन, यो आयो है। ल यो आयो भने चाहिँ म भनिहाल्छु, त्यसको लागि टेन्सन भएन। यो भनिदिउँ कि तपाईँहरूले बुझ्नु भएको छ? यो यहीँ आइहालेको छ, मैले बनाएको थिएँ अस्ति होइन। यो तपाईँहरूको ग्रुपमा छ हालिदिएको, बुझ्नु भएको छ यो? जनकपुर पढेको मान्छे कहाँ गयो एकछिन?
हजुर सर, भन्नु नि।
माइक खोलौँ त।
अन नै छ, भन्नु नि।
मेरोमा आवाजै सुनेको छैन, एकैछिन है, म लिभ गरेर आउँछु। मेरो आवाज सुनिरहेको छ हो?
हजुर सर, सुनिरहेको छु।
जनकपुर पढेको ज्यू, तपाईँले यो कुरा थाहा थियो?
हजुर सर, थाहा छ।
कहाँ हेर्नु भएको थियो यो?
बुकमा।
बुकमा हेर्नु भएको थियो। पाँचै थाहा थियो तपाईँलाई?
हजुर सर।
ल कुन बुकमा लेखेको छ भन्नुहोस् त?
भोल्युम 2 मा।
ए भोल्युम टूमा सबै लेखा छ?
हजुर सर, रिप्रोडक्टिभ हेल्थमा म्यामले अरू एक्स्ट्रा थपेर पनि पढाउनुहुन्छ कि त्यसरी।
ए त्यस्तो रहेछ, ल ठिक छ। हेर्नुहोस्, जुन तपाईँहरूले अब मैले त्यही भन्न चाहेन, तर जुन तपाईँहरूले 9 महिना 7 दिन जोड्ने भनेर पढ्नु भएको थियो सेकेन्ड इयरमै हो कि गाइनो, सेकेन्ड इयरमै 9 महिना 7 दिन एलएमपीमा जोड्ने भनेर पढ्नु भएको थियो नेगल्स फर्मुलामा है। त्यो कुरा तपाईँहरूले पढ्नु भएको थियो। त्यो फर्मुला कसले दिएको हो भन्दाखेरि चाहिँ त्यो फर्मुला हामीले यहाँनिर नेगल्सले दिएको हो है। यो नेगल्सले दिएको हो यो फर्मुला है। अब यहाँनिर यो दुईटा क्वेसन छ, उस्ता उस्तै लाग्छ हेर्नलाई। अहिले म आउँछु यो क्वेसनमा अहिलेलाई है। Naegele's formula for calculating EDDR है। यहाँनिर इडिडी मात्रै छ, फ्रम एलएमपी मैले भनेको छैन है। एक्सपेक्टेड डेट अफ डेलिभरी कसरी क्यालकुलेट गर्ने, नेगल्स फर्मुला कुन कुन हो भन्ने कुरा चाहिँ मैले 5वटा फर्मुला भन्छु है। 9 मन्थ 7 दिन जोड्ने होइन एलएमपीबाट, त्यो कुरा तपाईँहरूले बुझ्नु भएको छ, निकाल्नु पनि भएको छ। जसले गाइने वार्डमा काम गर्नुहुन्छ, कति काम गर्ने पनि छ, उहाँहरूलाई सधैँ सधैँ निकाल्नु परेको छ है। अर्को दोस्रो फर्मुलामा के छ भन्दाखेरि चाहिँ जस्तै मानव एकछिनलाई कोही महिलाको एलएमपी 2081 आज कति महिना, 12 महिना 13 गते हो होइन, 12 महिना 13 गतेको छ एलएमपी होइन। अब यसको एक्सपेक्टेड डेट अफ डेलिभरी निकाल्नलाई हामीले 3 महिना पछाडि जाउँ, 12बाट 3 घटायो भने चाहिँ 10 11 9, 9 महिना 3 महिना पछाडि जाने, अर्को 3 महिना पछाडि जाने, अनि त्यस पछाडि 7 दिन जोड्ने। 13मा 7 जोड्यो भने चाहिँ 12 8 20, 13 7 20 होइन, 9 महिना 20 गते र 3 महिना पछाडि जाने, 7 दिन जोड्ने, अर्को योमा 1 वर्ष जोडिदिने 2083 है, 1 वर्ष जोडिदिने।
आइसक्यो। जा बस जा।
के हो यस्तो? 1 महिना जोडिदिने, के अरे 1 वर्ष जोड्ने, 3 महिना पछाडि 7 दिन जोड्ने र 1 वर्ष त्यस पछाडि जोडिदिने। त्यो पनि एलएमपी निकाल्यो त्यहाँबाट पनि। जस्तै 3 month back from LMP and add 7 days from LMP and then add 1 year। 3 महिना पछाडि जाने, 7 दिन जोड्ने र त्यस पछाडि 1 वर्ष जोडिदिने, त्यहाँबाट पनि हाम्रो इडिडी निस्किन्छ है। अर्को from date of quickening. Quickening भनेको के हो? What do you mean quickening? छैन त। ल एउटा हुन्छ क्विकेनिङ, एउटा हुन्छ लाइटेनिङ। के हो यो दुईटा भनेको? यो कुराहरू सोध्छ, थाहा छैन? म त भन्दिनँ, एकजनाले भन्नु पर्यो। गम्भीर छ अवस्था। ल हेर्नुहोस्, क्विकेनिङ भनेको कोही महिला गर्भवती छ भने चाहिँ त्यसले फर्स्ट फिटल मुभमेन्ट कहिले थाहा पाउँछ भन्ने कुरालाई हामी क्विकेनिङ भनेर भन्छौँ है। लाइटेनिङ भनेको अब एउटा मैले भनिदिएँ, अब लाइटेनिङ भनेको के हो एकजनाले खुलाइदिनु पर्यो। जुन वेलकमिङ साइन भनेर भन्छौँ, तपाईँहरूले त्यहाँनिर गाइनेमा पढ्नु भएको थियो वेलकमिङ साइन, अझै पनि मैले भनिदिएँ, भन्नुहोस् त फेरि, what mean by lightening? पूजा बहिनी भन्नुहोस् त लाइटेनिङ भनेको के हो?
त्यही 34 विक्समा आउने हो, बच्चा तल झर्ने।
हो है, माथि जिपिएस स्टर्नमसम्म पुगेको हुन्छ, त्यहाँभन्दा हल्का मुनि आउँछ, त्यसलाई हामी लाइटेनिङ भनेर भन्छौँ होइन। क्विकेनिङ भनेको फर्स्ट फिटल मुभमेन्टलाई भन्छौँ। यही कुरा राखेर what do you mean by lightening सोधिदिन्छ, अनि त्यति बेला कति मार्क गयो? 100 मार्कको हुन्छ, त्यति बेला 1 मार्क गइहाल्यो, तपाईँहरूले 2 मार्क यहाँनिर गुमाइसक्नुभयो, अब 98 मार्क तपाईँहरूसँग छ है। लाइटेनिङ भनेको क्विकेनिङ भनेको के हो यो कुरा सोध्छ होइन, हामी त्यस पछाडि बिगार्ने होइन। अब दुईटा फर्मुला हामीले डिस्कस गऱ्यौँ। तेस्रो फर्मुलामा फ्रम डेट अफ क्विकेनिङ, बच्चा चलेको प्रिमी मदरले कहिले थाहा पाउँछ र मल्टी मदरले कहिले थाहा पाउँछ। प्रिमी मदरले थाहा पाउने भनेको 18 हप्तामा हो, तर मल्टी मदरले 16 हप्तामै 16 विकमै थाहा पाउँछ। मल्टी मदरमा सब कुरा छिटछिटै हुन्छ, प्रिमी मदरमा 18 विकमा थाहा पाउँछ र मल्टी मदरमा 16 विकमा थाहा पाउँछ। हामीले प्रेग्नेन्सी इन्टरभल 40 विक्सको पढ्छौँ होइन। अब 18 हप्तामा यसले थाहा पायो, 16 हप्तामा यसले थाहा पायो, 18 प्लस 22 गऱ्यो भने चाहिँ 40 हप्ता पुग्यो, 16 प्लस 24 गऱ्यो भने चाहिँ 40 हप्ता पुग्यो। त्यहाँबाट पनि हामीलाई थाहा पाउँछ। कोही आइमाईलाई, कोही फिमेललाई एलएमपी थाहा नै छैन, तर उहाँलाई क्विकेनिङ थाहा छ, बच्चा कहिले चलेको थियो भन्ने कुरा थाहा छ। हल्का लेट आयो तपाईँसँग भिजिट गर्न भने चाहिँ त्यो कुरा थाहा छ भने चाहिँ त्यहाँबाट पनि हामी एलएमपी निकाल्न सक्छौँ भन्ने कुरा हामीलाई थाहा छ। ओसिसीमा भन्दैन यो कुरा है, जनकपुर बस्ने मान्छे मलाई थाहा छ। अर्को हामीलाई थाहा त्यस पछाडि चौथो नम्बरमा छ फ्रम हाइट अफ फन्डस, जुन तपाईँहरूले अम्बिलिकसमा कति महिनामा पुग्छ, जिपी स्टर्नममा कहिले पुग्छ, त्यहाँबाट पनि विक त तपाईँहरूले पढ्नु भएको छ, त्यहाँबाट पनि हाम्रो निकाल्न सकिन्छ इडिडी कति हप्ताको छ भन्ने कुरा थाहा पाइयो भने चाहिँ त्यहाँनिर सर्टेन हप्ता जोडिदिने र 40 पुगाइदियो भने चाहिँ त्यहाँबाट पनि निस्किन सक्छ होइन। अर्को छ हाम्रो from the date of fruitful coitus or date of fertilization. जस्तै यो भनेको के हो भन्दाखेरि चाहिँ कोही महिला आयो, उहाँलाई एलएमपी थाहा छैन, एलएमपी थाहा छैन, अनि त्यस पछाडि के भयो, कसरी भयो भन्दाखेरि चाहिँ तपाईँलाई लास्ट टाइम सेक्सुअल इन्टरकोर्स गर्नु भएको थियो होइन, लास्ट टाइम सेक्सुअल इन्टरकोर्स गरिसके पछाडि त्यस पछाडि कहिले पिरियड आएन, तपाईँले महिनावारी त्यस पछाडि आएन, लास्ट टाइम सेक्सुअल इन्टरकोर्स गरिसके पछाडि कुन महिनामा इन्टरकोर्स के अरे महिनावारी आएन सोध्यो भने चाहिँ त्यसले त त्यो कुराहरू सायद भन्न सक्छ होला होइन, डेट नथाहा हुँदा पनि, एलएमपी नथाहा हुँदा पनि। त्यहाँबाट पनि हामी यो त अब पुरै एक्ज्याक्ट निस्किँदैन, तर पनि रेन्जमा त निस्किन सक्छ, यसलाई पनि हामीले भन्न सक्छौँ है। यो सबै फर्मुला दिने मान्छेलाई हामी नेगल्स भनेर भन्छौँ। सबै नेगल्सले दिएको फर्मुला हो, this is यो सबै पाँचै चाहिँ नेगल्स फर्मुला हो भनेर सम्झिनु पर्यो। अब हामी आउँ क्वेसनमा है। यहाँ दुईटा क्वेसन छ, दुईटैको एन्सर फरक छ। अब यहाँनिर किन फरक छ भन्दाखेरि चाहिँ यो क्वेसन पेजमा हालेको थियो होइन, जुन हाम्रो पेज छ नितेश सरको, त्यहाँनिर पेजमा हालेको थियो होइन। अनि एकजनाले ए यो त हुँदैन, गल्ती छ यो भनेर क्वेसन गर्नुभएको थियो। अब यो कतिको गल्ती छ कतिको सही छ तपाईँहरूले छुट्याउनु पर्यो अहिले। To calculate EDD from LMP we use है, माथि मैले फेरि पनि दोहोऱ्याएको छु, इडिडी फ्रम एलएमपी मैले भनेको छैन है, यो कुरा भने अब किन भने यहाँनिर थाहा पाउनुहुन्छ। To calculate EDD from LMP we use भनेर छ होइन। Add 9 month and 7 days, 3 month back from LMP and 7 days Naegele's formula. यो दुइटै पढ्नुभयो, यो दुइटै दिएको नेगल्सले दिएको हो भनेर तपाईँलाई थाहा छ। अल अफ the above हुन्छ एन्सर। यसमा खासै दिमाग लाउनु पर्ने कुरा छैन, अल अफ the above हो, ठिक छ। तर 2 नम्बरमा हामी क्वेसन हेऱ्यौँ भने चाहिँ to calculate EDD from LMP we use add 9 month and 7 days, 22 week from date of quickening in primi mother, Naegele's formula, all of the above. Yoma all of the above किन भएन ल भन्नुहोस् त एकजनाले।
कि तपाईँहरू पनि होइन यो गल्ती छ भनेर भन्नुहुन्छ?
किनकि 22 हप्तामा क्विकनिङ हुँदैन नि त, त्यही भएर।
ए त्यस्तो रहेछ। हेर्नुहोस्, 22 विक फ्रम यहाँनिर at 22 week in primi mother भनेको छ मैले है। At 22 week date, at 22 week from date of quickening in primi mother मिल्यो त? यो सेन्टेन्स मिलेको छैन र? मिल्यो त? कोही के सेन्टेन्स मिलेको छ, नेगल्स फर्मुला हो भने पनि मिलेको छ, तर किन यसको एन्सर ए नम्बर अप्सन मात्रै भयो? यसो भन्नुहोस् कसैले जाओस्। छैन एन्सर है। हेरौँ, जस्तै मैले अघिदेखि एलएमपी एलएमपी किन चिच्याइरहेको छु भन्दाखेरि चाहिँ to calculate EDD from LMP। मानौ यहाँनिर 9 महिना 7 दिन जोडे, कहिले कहाँबाट जोड्ने? एलएमपीबाटै जोड्नुपर्छ हामीले। 3 month back from LMP and at 7 days र एक वर्ष जोड्ने। यो पनि एलएमपी थाहा छैन भने चाहिँ निस्किँदैन यो फर्मुला लाएर, होइन? दुइटैमा हामीले चाहिने भनेको एलएमपी हो, कम्पलसरी छ एलएमपी दुइटैमा। र अर्को यो दुइटै फर्मुला नेगल्स दिएको छ भन्ने कुरा हामीलाई थाहा छ, त्यही भएर यो पनि हाम्रो सही छ, होइन? यो तिनटै अप्सन मिलो है, त्यही भएर यसको answer all of the above भयो। तर दुई नम्बरमा छ to calculate EDD from LMP। LMP हामीले यहाँनिर नोट के गरेको छौँ? राखेको छौँ, एलएमपी जानी बुझी राखेको छौँ, एलएमपीबाट निकाल्ने भनेर भनेको छौँ। यहाँनिर at 9 month 7 days, होइन? योमा हामीले कम्पलसरी एलएमपी चाहिन्छ, एलएमपी कम्पलसरी छ। यहाँनिर at 22 week from date of quickening in primi mother, योमा एलएमपी चाहिन्छ हामीलाई। अघि पनि मैले भन्ने बेलामा कोही मान्छेलाई, कोही आइमाईलाई एलएमपी थाहा छैन भने चाहिँ क्विकेनिङबाट पनि निकाल्न सकिन्छ भनेर भनेको। To calculate EDD from LMP भनेर हामीले माथि क्वेसनमै नोटिस गरेको छ, क्वेसनमै राखिएको छ, समावेश गरेको छ एलएमपी। अब यहाँनिर एलएमपी कम्पलसरी छँदै छैन नि त, एलएमपी नथाहा भए पनि हाम्रो निस्किन्छ नि त, होइन? यो कुरा छ, मा एलएमपी चाहिएकै छैन, माथि एलएमपी भनेको छ। अर्को नेगल्स फर्मुला किन भएन भनेर भन्नुहुन्छ। अरे बाबा, नेगल्स हामीले पाँचवटा नेगल्स दिएको फर्मुला छ, होइन? यहाँनिर त यो दुईटा मिलो भनेर चाहिँ हामीले नेगल्स फर्मुला हो यो दुइटै भनेर चाहिँ हामीले अल अफ the मिलायो। तर नेगल्सले दिएको पाँचवटै फर्मुला छ त, नेगल्स फर्मुला किन हुनु, होइन? एलएमपीबाट जोड्न पनि नेगल्सले बनेको छ, क्विकेनिङबाट पनि बनेर बनेको छ, हाइट अफ फन्डसबाट पनि निकाल्न बनेको छ, फ्रुटफुल कोइटसबाट पनि निकाल्न बनेको छ, होइन? त्यही भएर नेगल्स फर्मुला हुँदैन, पाँचवटा दिएको छ, एउटा मात्रै हामीले माथि छ है। एलएमपीबाट निकाल्ने भनेर सोधेको छ भने चाहिँ त्यही भएर यहाँ माथिको एन्सरमा ए के अरे तलको एन्सरमा ए नम्बर मात्रै अप्सन भयो। तपाईँहरूले फेरि म्यासेज गरेर यो गल्ती छ भनेर चाहिँ नभन्नु होला। कन्फ्युजन छ योमा? ल ठिक छ, आजलाई यति नै गरौँ। म त क्लिनिकल प्याथोलोजी पनि गर्छु भनेर भनेको थिएँ, तर छोडिदिएको। भोलि हामी क्लिनिकल प्याथोलोजी। हजुर हजुर,
सर, अस्तिको क्वेसनमा एकचोटि अझै भनिदिनु यो भन्नुभयो नि, N 3C 3P 4M 2H DRSITMN, त्यो क्यारियरहरू not scene भनेर त्यो अलि सम्झेन के।
त्यो आइसोलेसन डिजिज
क्यारियर। हजुर।
त्यो तपाईँले सम्झिनु भएन?
हजुर, त्यो अलि गाह्रो भयो मलाई। स्क्रिनसट गरेर राखेको छु अनि लेख्ने बेलामा खोइ कसरी के के भन्नुभयो थाहै लाग्यो।
हेर्नुहोस्, 3C 3P 4M 2H doctor seat मैले भनेको थिएँ, होइन? आइसोलेसन कसलाई कसलाई गर्ने भनेर सम्झिन गाह्रो भयो कि त्यो के के भने मैले त्यो सम्झिन गाह्रो भयो?
त्यही के गर्ने, त्यसलाई आइसोलेसन डिजिज भन्नुभयो, त्यो त्यसलाई आइसोलेसन गर्ने।
अँ हो, जस्तै तपाईँले सबै चाहिँ नोटिस गर्नु भएको छ नि, सबै त्यहाँ तपाईँको पिक्चरमा मजाले देखेको छ नि।
हजुर, हेरिरहेको छु।
अँ चिकन पक्स, कोलेरा, कोभिड-19 भनेको थिएँ 3C, अनि 3Pमा पर्ट्युसिस, पोलियोमाइलाइटिस, प्लाक भनेको थिएँ। 4Mमा मेनिन्जोकोकल मेनिन्जाइटिस होला, मङ्की पक्स होला, मम्स अझै मिजल्स होला। अर्को 2Hमा हाम्रो हर्पेस जोस्टर, हेपाटाइटिस ए होला, डिप्थेरिया होला, अनि त्यसै गरी आरबाट रुबेला होला, अनि एसआइटी सिटबाट स्ट्रेप्टोकोकल फेरिन्जाइटिस, इन्फ्लुएन्जा र ट्युबरक्लोसिस होला। त्यति छ, होइन? यो सबैले हामीले आइसोलेसन गर्नुपर्छ है। यो सबै डिजिज भयो भने चाहिँ आइसोलेसन नगरिकन हुँदैन भनेर भनेको छ है। आइसोलेसन भनेको के हो? के हो आइसोलेसन भनेको राहुलजी? हेर्नुहोस्, जस्तै एउटा छ आइसोलेसन, अर्को छ क्वारेन्टाइन। मैले के सोध्न चाहेँ यो दुइटामा, कुनमा मान्छे डिजिज भइसकेको छ, कुनमा मान्छे डिजिज भएको छैन?
आइसोलेसनमा डिजिज लागिसकेको हुन्छ तर क्वारेन्टाइनमा डिजिज लागेको हुँदैन, त्यसमा साइन एन्ड सिम्टम्स आउन बाँकी नै हुन्छ। त्यसमा।
क्वारेन्टाइनमा एपारेन्टली हेल्दी पपुलेसनलाई हामीले सेपरेट गरेर राख्यौँ, तर आइसोलेसनमा मान्छे डिजिज लागिसकेको छ, अब त्यसलाई राख्ने। आइसोलेसन क्वारेन्टाइनको एम के हो भन्दाखेरि चाहिँ त्यसलाई बेग्लै राख्ने, त्यसलाई कि त मेबी डिजिज पनि लाग्न सक्छ, नलाग्ने पनि होइन, डिजिज लाग्न सक्छ तर नलाग्ने पनि सक्छ। केही दिन पछाडि जसको जुन क्वारेन्टाइन पिरियड छ त्यस पछाडि त्यसलाई फेरि बाहिर राखिदिने। तर आइसोलेसन भनेको त्यो मान्छे बिरामी परिसकेको छ, अब त्यसले गराउने भनेको ठुलो, त्यसले त्यो भनेको एउटा एटम बम हो, त्यसले विस्फोट गराउन सक्छ होइन। त्यसलाई यतिकै राखिदियो भने चाहिँ, नर्मल पपुलेसनमा राखिदियो भने चाहिँ त्यसले विस्फोट गराउन सक्छ, त्यही भएर त्यसलाई हामी आइसोलेसन गर्छौँ। त्यसले आफूभन्दा पनि अरूलाई धेरै नै असर पार्छ, त्यो भनेको आइसोलेसन भयो। जस्तै कोभिड-19 भयो, त्यो मैले 3Cमा एउटा कोभिड-19 भनेर भनेको थिएँ होइन। कोभिड-19मा आइसोलेसन गरेन मान्छेलाई भने चाहिँ त्यसले के गर्छ, आफू सँगसँगै कतिको ज्यान लिन्छ होइन। त्यही भएर आइसोलेसन डिजिजमा यिनी सबै डिजिजहरूलाई जति मैले भने त्यो सबैलाई आइसोलेसन नगरिकन हुँदैन है। तपाईँलाई क्वेसनै सोध्छ, which of the following is not isolation disease, all of the following is isolation disease except भनेर सोध्छ है। त्यो याद नगरिकन गुन्जाइस छैन। त्यस्तो अप्सन, त्यस्तो क्वेसन आयो भने चाहिँ त्यति याद नगरिकन गुन्जाइस छैन भनेर भन्न चाहे। त्यो सबै याद गर्नुपर्छ तपाईँले। जस्तै मैले तपाईँलाई भनिहालेँ 3C 3P 4M 2S doctor seat भनेर मैले याद गरेको छ, तपाईँहरूले पनि त्यस्तै याद गर्नुपर्छ। त्यस्तो क्वेसन आयो भने चाहिँ, कि त क्वेसन आयो भने चाहिँ एक मार्क छोड्नु होला, कि त याद गर्नु पर्यो है।
सर, अनि एउटा अझै question, I mean carrier are not seen in छ नि डिजिजहरू, त्यसको निमोनिक्स छ कि हरूसँग कुन कुन डिजिजमा क्यारियर सिन भनेर, क्यारियर हुँदैन?
क्यारियर त्यसको त्यस्तो खासै निमोनिक्स त छैन मसँग।
यही मैले लाग्यो त्यो क्यारियर भन्नुभयो कि आइसोलेसन, त्योसँग कन्फ्युज थिएँ कि त्यसै कारणले डाउटमा थियो। त्यो माथिको छैन मात्रै त्यो यो निमोनिक्स छ अनि त्यसको डिस्क्राइबेसन, त्यसको कुन कुन डिजिज छ त्यो निमोनिक्सबाट त्यो मात्रै स्क्रिनसट भएको छ, त्यसैले मलाई अलिक।
ठिक छ, त्यो क्यारियर कुन कुनमा देखिँदैन भन्ने कुरा पनि म लेखेर पठाइदिइहाल्छु ग्रुपमा, तर अहिलेलाई त्यो आइसोलेसन डिजिज याद गर्नुहोस्। क्यारियर कुन कुनमा देखिँदैन त्यसको बरु निमोनिक्स भेट्यो भने चाहिँ म बनाउँला, तर म पठाइदिइहाल्छु है।
अनि सर, इन्सुलेसन एन्ड इन्सुलेसनमा इन्सुलिन इन्जेक्सन कति डिग्रीमा दिइन्छ?
इन्सुलिन इन्जेक्सन तपाईँले आइएम कतिमा दिन्छ भन्नुहोस् त?
आइएम 90 डिग्री।
हो, आइएम 90मा दिइन्छ, तर कन्फ्युजन के हुन्छ तपाईँले इन्सुलिन त सब हो, इन्सुलिन त सबक्युटेनियस लिइन्छ भन्ने कुरा हामीलाई थाहा छ होइन, तर 90 डिग्रीमा दिइन्छ।
त्यही त सर, दिइरहेछ।
तपाईँको घरमा डायबिटिसको बिरामी छैन भन्ने कुरा बुझियो। कतै डायबिटिसको बिरामी छ भने चाहिँ तपाईँहरूले जसको घरमा छ उहाँहरूले इन्सुलिनको पेन हेर्नु भएको छ होइन, त्यो पेन 90 डिग्रीमा घोच्छ है, 90 डिग्रीमै घोच्छ, सिधा घोच्छ, तर त्यो सबक्युटेनियससम्म मात्रै पुग्छ होइन। त्योभन्दा त्यसको निडलै यत्रो हुन्छ कि सबक्युटेनियस टिस्युसम्म मात्रै पुग्छ, त्यहाँभन्दा मुनि जाँदैन। त्यही भएर इन्सुलिन is given through कति डिग्री भनेर सोधेको छ भने चाहिँ त्यति बेला 90 डिग्री हुन्छ है। आइएम सम्झेर अथवा इन्ट्राडर्म के अरे सबक्युटेनियस कतिमा दिइन्छ त्यो कुरा लगाइन्छ, तर सोधेको छ भने चाहिँ 90 लाउनु होला। तपाईँले पेन हेर्नु भएको छैन भन्ने कुरा बुझियो, तपाईँले खासै मजाले ओजिटी गर्नु भएन भन्ने कुरा पनि बुझियो होइन।
गरेको छु सर, इन्सुलिन इन्जेक्सन पनि दिएछु, तर पनि अस्ति आएको थियो नि क्वेसन, यो मैले रङ गरिसकेको छु कि त्यसैले सोधेँ हजुरसँग।
ठिक छ, अब जागिर गर्ने बेला आइसक्यो होइन, अब जागिर गर्नु पर्यो, अनि त्यस पछाडि सबै थाहा पाइहाल्नुहुन्छ। ल